ओके, सो धेरै चाहिँ भाइ बहिनीहरूले चाहिँ सोसल प्लेटफर्म थ्रु सर यो कसरी चाहिँ यो सोमलाई सर अब चाहिँ अबको 2-3 दिनमा सर यसलाई कसरी हामीले चाहिँ एकदमै बेस्ट गर्न सक्छौँ होइन, मलाई त केही पनि थाहा छैन, यसलाई कसरी ट्याकल गर्ने, यसको केही सर यसका केही टेक्निक्सहरू, केही यसका स्ट्राटेजीहरू सर सकेसम्म मिल्छ भने सर सेयर गरिदिनु सर, हामीलाई एउटा सानो चाहिँ भिडियो बनाएर भए पनि हुन्छ, एउटा चाहिँ क्लिप बनाएर हुन्छ सर, तपाईँको तर्फबाट हामीलाई चाहिँ के गर्न सक्नुहुन्छ तपाईँले हामीलाई गाइड गरिदिनुहोस् भनेर भन्नुभएको कारणले गर्दा मैले चाहिँ यहाँहरूलाई चाहिँ सोम स्ट्राटेजी भनेर चाहिँ 2 देखि 3 दिन है, कसैलाई यो लास्ट आवरमा आएर चाहिँ हेर्दै हुनुहुन्छ, भोलि इक्जाम छ भने पनि यहाँहरूलाई चाहिँ एकदमै फ्रुटफुल हुनेछ। सो मैले सम्भवतः तपाईँहरूलाई चाहिँ 2 देखि 3 दिनको स्ट्राटेजी बनाउँदैछु, एकदम फुल फ्लेजमा यहाँहरूले चाहिँ सुरुबाट अन्तिमसम्म हेर्नुहोला। सो यो स्ट्राटेजीभित्र तपाईँलाई मैले चाहिँ 5वटा सेगमेन्ट राखेको छु, 5 सेगमेन्ट। त्यो सेगमेन्ट इच सेगमेन्ट त्यत्तिकै इम्पोर्टेन्ट छ साथीहरू। त्यो हरेक सेगमेन्ट तपाईँहरूले एकदम फ्रुटफुल पाउनुहुन्छ। त्यहाँ चाहिँ विद्यार्थीहरू एकदमै ल्याक खान्छ, पढ्ने तरिका जान्नुहुन्न उहाँहरूले चाहिँ। सो कसरी पढ्ने कसरी गर्ने सबै यावत कुराहरू तपाईँहरूलाई चाहिँ म यो टेक्निक थ्रु तपाईँहरूलाई म सेयर गर्नेछु। सो फर्स्ट सेगमेन्ट तपाईँहरूले हेर्नुभयो भने सुरुको तपाईँलाई मैले हाई प्रायोरिटी सेगमेन्ट भनेर राखेको छु, जहाँ चाहिँ हामीले सर एकदमै छोटो समय दिएर चाहिँ हामीले चाहिँ एकदम सर हाई मार्क्स कसरी रिटर्न गर्ने त नि, त्यस्ता कुन कुन च्याप्टरहरू हुन् त्यहाँबाट चाहिँ हामीले एकदम सेक्योर मार्क्स गर्नेछौँ भन्ने कुरा आजको हामी टपिकमा चाहिँ उठाउनेवाला छौँ। अर्को भनेको तपाईँको क्वेसन प्याटर्नहरू, ओल्ड is gold base हामी कतिजना साथीहरूले के गर्नुहुन्छ भन्दा क्वेसनहरू हेर्नुहुन्छ, बुक पनि पढ्नुहुन्छ होइन, तर चाहिँ old is gold base question हेर्दै नहेरिदिने होइन, अहिलेको लेटेस्ट क्वेसन ए किन हेर्नु पऱ्यो र भन्ने चाहिँ यावत इग्नोरेन्सले चाहिँ गर्दाखेरि चाहिँ साथीहरूलाई धेरैलाई समस्या पारेको छ। सो यो पनि आज हामी चाहिँ प्रायोरिटी अनुसार कुन क्वेसन चाहिँ ओल्ड is गोल्डमा कहाँ छ, कसरी प्र्याक्टिस गर्ने, त्यो कुराहरू पनि आजको हामी यो कन्टेन्ट तपाईँलाई उठाउनेछौँ अर्को सेगमेन्टमा चाहिँ। सो थर्ड सेगमेन्ट हाम्रो सर के छ भन्दा पेपरलाई कसरी प्रेजेन्ट गर्ने सर, प्र्याक्टिस पनि गरियो सर होइन, ओल्ड is गोल्डको क्वेसनको प्याटर्नहरू पनि हेरियो, तर सर ओभरअल सर 3 घन्टामा त हामीलाई त 100 मार्क्सको एटेम्प गर्नु छ। कतिले भन्नुभयो सर मलाई त 80 गर्न पाए पनि सर मलाई त धन्य हुन्छ सर, त्यो 80 गर्न पनि त प्रेजेन्टेसन त हामीलाई चाहियो नि त। कुन क्वेसन पहिलो क्वेसन तपाईँले चाहिँ कुन क्वेसन कुन च्याप्टरको उठाउनु त नि होइन, ताकि हामीले सर एकदमै बेस्ट स्कोर गर्न सकियोस् हो। त्यो कुराहरू पनि विद्यार्थीहरू चाहिँ एकदमै चाहिँ चुकिराखेको हुन्छ, विद्यार्थीलाई एकदम समस्या परिरहेको हुन्छ। त्यो सेगमेन्ट पनि तपाईँलाई चाहिँ आज म यहाँ प्रेजेन्ट गर्नेवाला छु। र अर्को तपाईँको फोर्थ सेगमेन्ट छ विद्यार्थीले गर्ने कमन मिस्टेकहरू, जहाँ विद्यार्थी जहिले पनि चिप्लिन्छ। विद्यार्थीले ए बाबा नगर न नगर भन्दा पनि विद्यार्थीहरू त्यो पोइन्टमा भने जहिले पनि चिप्लिराखेको हुन्छ। त्यो सेगमेन्ट पनि आजको हाम्रो यो टपिकमा उठाउनेवाला छ। र फाइनल एकदमै तपाईँहरूको चाहिँ बवाल सेगमेन्ट छ, जुन सेगमेन्टमा चाहिँ यी सबै कुराहरू फलोअप गरेर one of my best friend होइन, one of my best student भनौँ, उहाँले चाहिँ 94 आउट अफ 100 मार्क्स सेक्योर गर्नुभएको छ। त्यो पेपर तपाईँलाई आज म लाइभ देखाउँछु, 5 मिनटको लागि सर देखाइदिन्छु, यसमा हामी डिटेलमा जान त सक्दैनौँ। यी सबै 5वटा सेगमेन्टहरू, सेगमेन्ट 1, सेगमेन्ट 2, सेगमेन्ट 3, सेगमेन्ट 4 र सेगमेन्ट 5मा हामी वान बाई वान आउनेछौँ। यसमा हामी खेल्नेवाला छौँ र यो भिडियो जसले स्किप गर्नुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै घाटा हुनेवाला छ है, किनभने उहाँहरूले यो भिडियो ओपन गरिसक्नु भएको छ है। सो जसले हेर्नुहुन्छ अन्तिम आवरसम्म, किनभने 5वटा सेगमेन्ट उत्तिकै इम्पोर्टेन्ट छ होइन, स्किप नगरिकन वान बाई वान हेर्नु होला, तपाईँहरूले एकदमै फ्रुटफुल पाउनुहुन्छ। र यो sir overall sir total note कहाँ पाइन्छ सर, नोटको लागि हामीले के के गर्नुपर्ने हो सर, त्यो पनि तपाईँलाई मैले लास्ट सेगमेन्टमा तपाईँलाई म सेयर गर्नेछु, ठिक छ। ल अब हामी ढिलो नगरिकन साथीहरू यसको कन्टेन्टलाई हामीहरू स्टार्ट गरिहालौँ। सो 5वटा सेगमेन्ट तपाईँलाई सर भनिहालेँ, high priority marks, question pattern कसरी उठाउने, इक्जाममा सर कसरी प्रेजेन्ट गर्ने, विद्यार्थीले गर्ने चाहिँ मिस्टेकहरू सिल्ली सिल्ली भनौँ इग्नोरेन्स गर्ने चाहिँ मिस्टेकहरू के के हुन्, र फाइनली सर चाहिँ तपाईँको जुन विद्यार्थीहरू हुनुहुन्छ, बेस्ट फ्रेन्ड हुनुहुन्छ चाहिँ या भनौँ हाम्रो साथीहरू हुनुहुन्छ, उहाँले चाहिँ 94 आउट अफ 100 कसरी सेक्योर गर्नुभयो, तपाईँलाई म यहाँ पेपर पनि सर देखाइदिइहाल्छु। तपाईँलाई म अहिले सिलेबस प्याटर्नमा आउनेवाला छु। हाम्रो यो old is gold base question, त्यसपछि हाम्रो यो एकजना भाइले चाहिँ तपाईँको चाहिँ 94 लिएर आउनु भएको छ, 94 आउट अफ 100 लिएर आउनु भएको छ। यो पेपर पनि तपाईँलाई म सर एकचोटि भिजिट गराउँछु, कसरी कसरी उहाँले कुन कुन क्वेसन उठाउनु भयो, कसरी कसरी ट्याकल गर्नुभयो र कुन वेबाट सर अब हामीले this is the paper presentation होइन, यो पेपर प्रेजेन्टेसन हो कि र कुन क्वेसन उठाउने त नि भन्ने लगायतको सबै तपाईँलाई कन्क्लुजन, 5वटा सेगमेन्टको कन्क्लुजन तपाईँलाई म यो पेपर प्रेजेन्टेसनमा राखेर नोटसँग तपाईँलाई म कम्प्लिट गर्नेवाला छु। त्यही भएर अन्तिम चरणमा साथीहरू प्लिज हेर्नुहोला है, हेर्नु भएन भने घाटा तपाईँहरूलाई हो, मलाई केही पनि भनेको छैन। ओके, सो अब पहिलो सेगमेन्टमा के छ भन्दा सर हाई प्रायोरिटी होइन सर, एकदमै छोटो समय दिएर सर, टाइम हामीसँग छैन सर, अब यति पनि छैन होइन। यो I hope मैले चाहिँ के फिल गरिरहेको छु भन्दा यो सेगमेन्ट अहिले जुन यो कन्टेन्ट हेरिरहनु भएको छ उहाँहरू चाहिँ एक लट भ्याएर बसिसक्नु भएको छ, या सर भनौँ 50-50 भ्याएको छु सर, अथवा कसैले भन्नु होला सर मलाई त केही थाहै छैन सर, स्टार्टै गरेको छैन सर, कहाँबाट गर्ने, यो सबैको लागि तपाईँको चाहिँ एकदम फ्रुटफुल हुनेवाला छ। सबैले केही न केही यहाँबाट प्लस पोइन्ट, यहाँबाट केही न केही बेनिफिट भने तपाईँले अभियसली पनि पाउनुहुन्छ। सो पहिलो सेगमेन्टमा सर हाम्रो के छ त भन्दा हाई प्रायोरिटी अरे सर, एकदमै छोटो समयमा sir high marks sir return कहाँबाट गर्ने भन्ने कुरा चाहिँ तपाईँलाई मैले यहाँ सोप गरिहालेँ। ल आउनुहोस्।
सो सिलेबसमा मैले तपाईँलाई सबैभन्दा बेस्ट अप्सन भनेको तपाईँलाई सिलेबसै देखाएँ भने तपाईँलाई सबैभन्दा राम्रो अप्सन हुने भएको कारणले गर्दाखेरि तपाईँलाई मैले सिलेबस देखाएँ सर। एकदमै हाई स्कोरिङ तपाईँले हेर्नुभयो भने साथीहरूले यसमा के के हेर्न सक्नुहुन्छ भन्दा हाई स्कोरिङ मार्क्सेसहरू भनेको तपाईँहरूले यहाँ हेर्नुहुन्छ भने एउटा सर हाम्रो च्याप्टर 7 थिन वाल प्रेसर भन्ने छ है। यो तपाईँहरूले साथीहरू साइड लगाइहाल्नुहोस्। यो यति सजिलो च्याप्टर छ, एकदमै मिठो च्याप्टर साथीहरू। यो एकदमै छोटो समयमा सेक्योरली गेन गर्ने मार्क्स हो, एकदमै इजी र एकदमै सिम्पल पनि छ, ठिक छ। र अर्को सर हाम्रो अर्को सबभन्दा इजी च्याप्टर भनेको तपाईँले हेर्नुभयो भने यो लास्टको च्याप्टर तपाईँको कम्पाउन्ड फेलियर थ्योरी भन्ने छ। एउटा तपाईँको एउटा कहिले थ्योरी आउँछ, कहिले कहिले तपाईँले हिसाब पनि देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ। यो पनि तपाईँको एकदमै सेक्योर तपाईँले चाहिँ यहाँबाट 7 देखि 8 पाउनुहुन्छ, 7 देखि 8 तपाईँले यहाँबाट पाउनुहुन्छ, थिन वालबाट तपाईँले 7 देखि 8 पाउनुहुन्छ। सेक्योर तपाईँहरूले चाहिँ यो किनभने तपाईँलाई मैले यो किन भनेको छु भन्दा सेक्योरिङ टपिक पनि हो र इक्जाम हलमा तपाईँहरूले चाहिँ फर्स्ट भनौँ न चाहिँ क्वेसनहरू उठाउँदै गर्दाखेरि तपाईँहरूले चाहिँ यो प्रेजेन्ट गर्ने क्वेसनहरूमा पनि पर्छ कि। सो त्यस पछाडि तपाईँहरूले हेर्नुभयो भने अर्को तपाईँको टर्सन च्याप्टर पर्छ, छोटो समय दिएर तपाईँहरूले स्कोरिङ गर्ने टपिकभित्र पर्छ यिनीहरू चाहिँ, ठिक छ। अनि त्यसपछि तपाईँहरूको प्रिन्सिपल स्ट्रेस भन्ने छ, तपाईँले पढ्नुभयो होला मोर सर्कल, तपाईँको यस्तो खालको बक्स आएर फेलियर थ्योरीमा तपाईँको यहाँबाट चाहिँ सिग्मा एक्स होइन, तपाईँको सिग्मा why, यहाँ तपाईँको चाहिँ एङ्गल भर्टिकल लिनुपर्छ भन्ने कुराहरू, टाउको कुराहरू आउँछन्। यसको साथ तपाईँले चाहिँ भेरिफाई विथ तपाईँहरूको चाहिँ मोर सर्कलको कुराहरू पनि आउँछन् होइन। यिनीहरू भनेको तपाईँहरूको 10 मार्क्सको तपाईँहरूलाई जहिले पनि तपाईँहरूलाई क्वेसनमा इक्जाममा चाहिँ सोध्ने चलन छ। एकदमै सिम्पल र स्कोरिङ टपिक यो 10 मार्क्सको, ठिक छ। यो चाहिँ तपाईँहरूले पहिलो लटमा उठाइहाल्ने। तपाईँहरू सिक्वेन्समा तपाईँहरू च्याप्टर 1, च्याप्टर 2, च्याप्टर 3 मा तपाईँहरू जानुभन्दा पनि तपाईँहरूले के गर्ने त भन्दा पहिले तपाईँहरूले चाहिँ थिन वाल यसलाई यसो हेर्नु होला, टर्सनलाई हेर्नु होला होइन, त्यसपछि गएर प्रिन्सिपल स्ट्रेसलाई पढ्नु होला। लगभग यति गर्नुभयो भने तपाईँको 30-35 तपाईँको सेक्योर भइहाल्छ। कसैलाई केही थाहा छैन सर मलाई त केही आउँदैन भने पनि तपाईँले फर्स्ट आवरको 30-35 तपाईँले सेक्योर गर्नुभयो भने इक्जाममा तपाईँहरूलाई पास गर्न भने तपाईँलाई कसैले पनि रोक्दैन। सो यो तपाईँहरूले चाहिँ छोटो समयमा तपाईँहरूले एकदमै हाई चाहिँ मार्क्स तपाईँले कसरी सर गेन गर्ने भन्ने तपाईँहरूलाई मैले स्ट्राटेजी सेयर गरेँ। यिनीहरू भनेको सर सानो सानो च्याप्टरहरू हुन् कि, र त्यसमा तपाईँले अर्को के पनि एड गर्न सक्नुहुन्छ त भन्दा तपाईँले च्याप्टर 2 युनिट 2 को तपाईँले जियोमेट्रिक प्रपर्टी अफ सेक्सन भन्ने छ, जहाँ सर हामीले के गर्छौँ त भन्दा तपाईँको चाहिँ आइएक्स निकाल्ने, आइवाई निकाल्ने होइन, आइएक्सवाई निकाल्ने। यो तपाईँको एकदमै इजी छ। यदि धेरै साथीहरूले मोर सर्कल तपाईँले राम्रोसँग तपाईँले प्र्याक्टिस गर्नुभएको छ भने यो तपाईँको च्याप्टर 2 भनेको तपाईँको जस्ट फर्मुला मात्रै हो, फर्मुला हो। यहाँबाट तपाईँलाई क्वेसनमा इक्जाममा 15 मार्क्स क्वेसन आउँछ, एउटा क्वेसन तपाईँको फिक्स छ होइन, जुन तपाईँहरूले अप्लाइडमा पनि पढिसक्नु भएको छ होइन। सो अप्लाइडमा पढिसकेको छ भने सर why not sir, यसलाई किन चाहिँ सेक्योर नगर्ने त नि होइन। सो त्यही भएर तपाईँहरूले चाहिँ यो च्याप्टरलाई तपाईँहरूले जस्ट फर्मुला भएको कारणले गर्दाखेरि यसलाई तपाईँले फर्मुलाको लिस्ट आउट गरेर राख्ने होइन, अनि सर र प्र्याक्टिस गर्ने। सिम्पली आइएक्स आइवाई आइएक्सवाई भनेर निकाल्नुहोस् र त्यसलाई तपाईँले के भन्दा मोर सर्कलबाट तपाईँले प्रेजेन्ट गर्नु पऱ्यो। यो यहाँबाट तपाईँले गर्ने मोर सर्कल र तपाईँको यो जुन प्रिन्सिपल स्ट्रेसबाट गर्ने मोर सर्कल छ डिटो कपी पेस्ट हो, एउटै कन्सेप्ट हो। तपाईँले एउटा मोर सर्कल बुझ्नु पऱ्यो, एउटा बुझ्नुहुन्छ भने तपाईँले अर्को अटोमेटिकली बुझ्नुहुन्छ। सो यति गर्नुभयो भने तपाईँको सर हेर्नु त फर्स्ट सेगमेन्टको सर यहाँ अघि हामीले जुन चाहिँ तपाईँलाई भने छोटो समयमा छ तपाईँले एकदमै हाई रिटर्न पाउने मार्क्समा तपाईँलाई मैले च्याप्टरमा के के राखेको छ भन्दा तपाईँ टिपिहाल्नुहोस्, साइड बाई साइड तपाईँ टिप्न थालिहाल्नुहोस् है त। सो पहिलो च्याप्टर सर के हो त भन्दा हाम्रो थिन वाल भेसललाई तपाईँले राखिहाल्नुहोस्। त्यस पछाडि हामीले टर्सन राख्नुहोस् होइन। त्यसपछि गएर तपाईँहरूले चाहिँ कम्पाउन्ड फेलियर थ्योरी भनेर राख्नुहोस्, कम्पाउन्ड फेलियर थ्योरी। अब यो चाहिँ तपाईँहरूको न्यू ब्याचको लागि मैले भन्दैछु। अब कोही पुरानो हुनुहुन्छ, पुरानो साथीहरूले पनि हेर्दै हुनुहुन्छ भने उहाँहरूले स्प्रिङ च्याप्टर पढ्नुहुन्छ, त्यो ठाउँमा राखेर चाहिँ यहाँहरूले स्प्रिङ हेर्न सक्नुहुनेछ। त्यसपछि उहाँहरूले प्रिन्सिपल स्ट्रेस भनेर यो फेलियर प्लेनको थ्योरीको लागि चाहिँ यो टपिक राख्नुहोस् र लास्टमा गएर सर तपाईँले के गर्नुहुन्छ भन्दा तपाईँहरूले चाहिँ MY च्याप्टरलाई पनि यहाँ राख्नुहोला। सो यहाँबाट 15 मार्क्स, 10 25 मार्क्स, 25 र तपाईँको कम्पाउन्ड यहाँबाट टर्सनबाट 7 8 15 मार्क्स होइन, 15 र 25 कति हुनुभयो हाम्रो 40 मार्क्स हुने भयो। यो तपाईँले फर्स्टको 1 एन्ड तपाईँको 1 घन्टा 15 मिनटभित्रमा तपाईँले यो 40 मार्क्स सेक्योर गर्नुभयो भने तपाईँहरूलाई पास हुनबाट भने तपाईँहरूलाई कसैले पनि रोक्दैन, किनभने यो इजी र एकदमै स्कोरिङ टपिकमा पर्छ। त्यही भएर तपाईँलाई मैले एकदमै हाई प्रायोरिटी भनेर राखिदिएको। सो यस्तै गरेर सेगमेन्ट 2 को, सेगमेन्ट 3 को र सेगमेन्ट 4 र सेगमेन्ट 5 को पनि तपाईँलाई म 1 बाई 1 सेयर गर्नेछु, 1 बाई 1 सेयर गर्नेछु, ध्यान दिएर हेर्नु होला, एकदमै तपाईँलाई बेनिफिसियल हुन्छ। र अहिले मैले भनेका कुरा टिपिहाल्ने, हेपाजार्डली ऱ्यान्डमली पढ्ने होइन सोम, किनभने एकदम बल्की छ, धेरै च्याप्टरहरू पढ्नुपर्छ, धेरै त्यसमा कन्सेप्टहरू भित्रभित्र धेरै कुराहरू छन्। सो त्यसले गर्दा तपाईँलाई मैले जुन चाहिँ टेक्निकली भनिरहेको छु होइन, या तपाईँले एकचोटि पढेर भ्याइसक्नु भएको छ भने त उहाँलाई एकदमै बेनिफिसियल भइहाल्यो। जसले अहिलेसम्म सुरु पनि गरेको छैन या स्टार्ट गर्न एकदमै गाह्रो भइरहेछ सर, लास्ट मोमेन्टमा सर चाहिँ के गर्ने हो सर आइडिया छैन भने मैले यहाँहरूलाई भनेको यो सेगमेन्ट वाइज चाहिँ यहाँहरूले फलोअप गरिदिनु भयो भने यहाँहरूले एकदमै बेनिफिसियल पाउनुहुन्छ। दोस्रो भनेको तपाईँहरूले सर के गर्नु पर्यो भन्दा क्वेसन प्याटर्नहरू हेरिहाल्नु पऱ्यो, क्वेसन प्याटर्न यहाँहरूले पढिहाल्नु पऱ्यो के।
है। सो अब यो सर के गर्नु पऱ्यो भन्दा हाम्रो एउटा बानी के छ साथीहरू भन्दा नि, हामी जबसम्म बुक सकिन्न नि अनि हामी कहिले पनि क्वेसनै हेर्दैनौँ कि। हाम्रो सबैभन्दा ब्लन्डर मिस्टेक भनेको हामी ओल्ड is gold कहिले छुँदैनौँ होइन। अनि सर छोएर नि के गर्ने, बुझ्नु पऱ्यो नि सर होइन, कन्सेप्टै थाहा हुन्न सर, कसरी ओल्ड is gold हेरेर क्वेसन गर्ने जानिँदैन, अलिकति ट्विस्टिङ गरेर सर हामी चिप्लिहाल्छौँ होइन। सो यो भनेको तपाईँहरूको प्र्याक्टिस साथीहरू अलिक बढी गर्नु पऱ्यो कि, नजानिने भन्ने यसमा साथीहरू केही पनि हुँदैन। सो त्यही भएर ओल्ड is gold चाहिँ हेर्ने बानी गर्नु होला, किनभने मोस्ट अफ the question तपाईँको 80 to 90% साथी तपाईँको ओल्ड is गोल्डबाटै आउँछ है। यो सेगमेन्ट साथी बुझ्नुहोस् है, ओल्ड is गोल्डवाला सेगमेन्ट मोस्ट इम्पोर्टेन्ट छ। अब सर हामीले के गर्नु पऱ्यो त भन्दा तपाईँले एकदमै ध्यान दिएर तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ, जस्तै मैले तपाईँलाई अघि भनेँ नि, थिनवाल भने, टर्सन भने, कम्पाउन्ड फेलियर अथवा स्प्रिङ च्याप्टर भने, MY भने होइन, अनि यो तपाईँलाई चाहिँ फेलियर जुन तपाईँलाई म 40 मार्क्स भने नि, यो 40 मार्क्स भ्याएपछि तपाईँहरू यो चाहिँ क्वेसन प्याटर्नमा आउने होइन कि, ठिक छ। तपाईँहरूले के गर्नु पऱ्यो त भन्दा तपाईँहरूले चाहिँ सकाउने बित्तिकै भनेको इच च्याप्टर, जस्तै तपाईँले यहाँ तपाईँहरूले जस्तै मानव अहिले 25को स्प्रिङमा आएको होइन, जस्तै तपाईँले पहिला तपाईँले के पढ्नुहुन्छ भन्दा तपाईँले थिनवाल पढ्नुहुन्छ, थिनवाल प्रेसर भेसल भन्ने पढ्नुहुन्छ हो कि होइन। अब यो पढ्ने बित्तिकै तपाईँहरूले क्वेसन ब्याङ्कमा आइहाल्ने क्या, जस्तै थिनवालबाट क्वेसन के आएको छ हेरिदिइहाल्नुहोस् न, तपाईँको के जान्छ। अनि हामी लास्ट मोमेन्टमा गएर पढ्छौँ अनि अगाडि पढेको बिर्सिसकेका हुन्छौँ होइन, यत्रो दुःख गरेर पढाइ हुन्छ थिनवाल, अनि लास्टमा चाहिँ 50 मार्क्सको पढेर भ्याएर अथवा 100को पढेर हामी भ्याउँछौँ, अनि बल्ल आएर क्वेसन ब्याङ्क हेर्छौँ। क्वेसन ब्याङ्क हेर्दासम्म त हामी त आधी बिर्सिसकेका हुन्छौँ, उस्तै पछि कतिलाई थाहा पनि हुन्न थिनवाल पनि पढाएर मैले भन्ने हुन्छ। सो त्यो साथीहरू तपाईँहरूले एकदमै इग्नोरेन्स गरिरहनु भएको छ, त्यो इग्नोरेन्स गर्दै नगर्नुहोस् है। अब तपाईँको लास्ट मोमेन्ट छ, 2-4 दिन तपाईँसँग बाँकी छ। सो त्यो हिसाबले गर्दा साथीहरू तपाईँले के कुरा ध्यान दिनु पऱ्यो भन्दा थिनवाल सकाउने बित्तिकै तपाईँले यहाँ खोजिहाल्नु पऱ्यो, थिनवालबाट सर क्वेसन कहाँ छ, खै थिनवाल हेरिहाल्ने, काहीँ न काहीँ त छ क्वेसन पनि त साथीहरू चिन्नु पऱ्यो नि त, कति नम्बरमा क्वेसन आउँछ, कुन क्वेसन आउने हो सर भन्नको लागि पनि साथीहरू तपाईँले क्वेसन प्याटर्न चाहिँ हेर्नु पऱ्यो है त। सो थिनवाल तपाईँले यहाँ हेर्नुहुन्छ भने तपाईँहरूले कहाँ देख्नुहुन्छ थिनवाल भन्दा भर्टिकल लोड कोलम, कसरी कोलम क्वेसन आयो होइन, सेयर डायमिटर साफ्टको आयो, म्याक्सिमम सेयर स्ट्रेस आयो, टी आयो होइन, बिमको क्वेसन आयो sir, I section, copper vessel plate overlay हेर्नुहोस् यहाँ त तपाईँको बिम आइरहेको छ क्वेसन, कतिको बिम आएको छ त 4को बिम आइरहेको छ। तपाईँको चाहिँ copper plate vessel shape thin wall shell अरे, सेल दिइरहेको छ हामीलाई होइन, रेडियस आएको छ, थिकनेस दिएको छ, complete fill with liquid atmosphere pressure. र तपाईँ साथीहरू धेरै गर्नै पर्दैन, तपाईँहरूले के गर्ने भन्दा ओल्ड is gold question हेर्दाखेरि 25बाट तपाईँहरूले 20सम्म क्वेसन हेर्नु पऱ्यो कि सर यो पनि सर धेरै भयो सर भन्नुहुन्छ नि, साथीहरू के गर्नु भन्दा जहिले पनि लेटेस्टबाट स्टार्ट गर्ने कि, लेटेस्टबाट चाहिँ। सो 25बाट धेरै सबै सक्नुहुन्न भने तपाईँले 22सम्म हेर्नुहोस्, भनेको तपाईँको नर्मल तपाईँको 3 वर्षको तपाईँले 6वटा सेट हेर्नुभयो भने त पास एकदमै भने नि तपाईँलाई मैले 6वटा सेट तपाईँले बुझेर प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो, फेरि रटेर चाहिँ होइन फेरि है, बरु टाइम लाग्छ होइन, एकदमै बरु समय दिने, टाइम दिने होइन, एउटा क्वेसन गर्ने, एउटा टाइप क्वेसन गर्ने, तर बुझेर गर्ने कि। र त्यो क्वेसन गरिसकेपछि तपाईँले चाहिँ 25देखि तपाईँले 22को ओल्ड is gold तपाईँले जुन क्वेसन प्याटर्न हेर्नुभयो भने 6वटा सेटमा त तपाईँले चाहिँ 6वटा पनि अब कतिलाई छ धेरै भएछ यो त अति भएछ भन्नुभयो भने धेरै पनि साथीहरू परेन। अब लास्ट मोमेन्टमा तपाईँहरूलाई चाहिँ फिल भइरहेछ भने चाहिँ 2टादेखि 3टा सेट गर्नुहोस् न, त्योभन्दा बढी नगर्नुहोस्, 2-3टा सेट राम्रोसँग बुझेर गरिदिनुहोस् र अरू क्वेसनहरू तपाईँले सर पाना पल्टाउनुहोस्। त्यो हिसाबमा तपाईँहरू जानुभयो भने चाहिँ तपाईँहरूलाई यसले एकदमै बेनिफिसियल गर्नेवाला छ। सो यसरी तपाईँहरूले हरेक च्याप्टर सकाउने बित्तिकै ओल्ड is gold हेरिहाल्ने, प्र्याक्टिस गरिहाल्ने है। सकाएर साथीहरू प्लिज हेर्दै नहेर्नुहोस्, त्यो हेर्नुभयो भने तपाईँलाई गाह्रो पर्छ। सो यो भयो तपाईँलाई मैले question pattern sir old is गोल्डमा चाहिँ कसरी चाहिँ हेर्नुपर्छ, कुन च्याप्टरलाई सर फर्स्ट प्रायोरिटी दिने भन्ने कुरा तपाईँलाई मैले चाहिँ हाई प्रायोरिटीको साथमा तपाईँलाई मैले यहाँ सेयर गरेँ, ठिक छ। ओल्ड is gold चाहिँ हेरिहाल्नु पऱ्यो, धेरै मिनिमम 3टा, जो साथीहरूले अहिलेसम्म हेरेकै छैन सर मैले त रत्तिभर हेरेको छैन भन्ने साथीहरूले 3टा, जो एकलट भ्याइसक्नु भएको छ रिभिजन फेजमा हुनुहुन्छ उहाँहरूले चाहिँ मिनिमम पनि 7-8वटा सेट हेर्नु पऱ्यो, 5-6वटा सेट उहाँहरूले चाहिँ अहिलेको लेटेस्ट भनेर चाहिँ मैले पुरानो पुरानो 13 सालको 14 सालको हेर्ने होइन, 25बाट तपाईँहरूले चाहिँ साथीहरू 25बाट तपाईँहरूले मिनिमम पनि तपाईँले 5 वर्षको तपाईँले 5वटा सेट भनेर 5 जना 10वटा सेट तपाईँले हेर्नु पऱ्यो। यति चाहिँ जो जो साथीहरू रिभिजन फेजमा हुनुहुन्छ, जो जसले हेरेकै छैन उहाँहरूले 2टादेखि 3टा सेट चाहिँ मिनिमम पनि हेरेर जानु होला, किनभने इक्जाममा तपाईँहरूको most of the question old is गोल्डको प्याटर्नमा तपाईँहरूलाई चाहिँ क्वेसन काटिरहेको हुन्छ। सो अर्को सर हाम्रो थर्ड सेगमेन्ट सर के हो त भन्दा तपाईँको पेपरलाई कसरी प्रेजेन्ट गर्ने अरे, ठिक छ। सो पेपरलाई कसरी प्रेजेन्ट गर्ने, सो साथीहरूलाई यहाँ एकछिन केही फिल हुनसक्ला। अहिले म तपाईँहरूसँग अहिले त्यो च्याप्टर वाइज तपाईँलाई मैले यहाँ राखेको पनि छु साथीहरू है। सो कसरी प्रेजेन्ट गर्ने पेपरलाई होइन, र च्याप्टर वाइज तपाईँहरूलाई चाहिँ सबै कम्पाइल गरेर मैले तपाईँलाई यहाँ नोट राखिदिएको छु होइन। यो नोटको बारेमा तपाईँलाई म सर एकचोटि भिजिट गराउँछु, कहाँ कहाँ कुन कुन क्वेसन सर एकदमै रिपिटेड भइरहेछ, कुन कुन क्वेसन सर इक्जाममा बढी सोधिरहेछ, त्यो स्ट्राटेजी पनि तपाईँलाई त्यो सेक्सन पनि म तपाईँलाई यहाँ एड गर्छु। त्यो चाहिँ तपाईँलाई मैले एक्स्ट्रा तपाईँलाई चाहिँ मैले तपाईँलाई म सेयर गर्छु। सो ध्यान दिएर चाहिँ हेर्नु पऱ्यो साथीहरू है, एकदमै मजाले तपाईँहरूले ध्यान दिएर ख्याल चाहिँ गर्नु पऱ्यो। सो पेपर प्रेजेन्टमा तपाईँलाई मैले अहिले अन्तिममा राख्नु साथीहरू, यो सबै तपाईँलाई ओभरअल चाहिँ समराइज भइसकेपछि सिलेबसको तपाईँलाई पुरै कन्सेप्ट थाहा भइसके पछाडि तपाईँलाई पेपरलाई चाहिँ म तपाईँलाई अन्तिमतिर भनौँला, ठिक छ। र विद्यार्थीले गर्ने मिस्टेक भनेको साथीहरू के हो त भन्दा विद्यार्थीले सबैभन्दा ब्लन्डर मिस्टेक पहिला के गर्छ भन्दा सर च्याप्टर 1 2 3 4 सिक्वेन्समा पढ्नुहुन्छ, त्यो काम गर्दै नगर्नुहोस्, लास्ट मोमेन्टमा त्यो काम गर्ने नै होइन, ठिक छ। पहिला आफूलाई आउने आउने सिम्पल सिम्पल च्याप्टरहरूलाई सेक्योर गर्ने। सर सिम्पल सिम्पल च्याप्टर sir के के हो सर? मैले तपाईँलाई अघि भनिहालेँ, हाई प्रायोरिटी च्याप्टरमा छोटो समय दिएर एकदम स्कोरिङ गर्ने च्याप्टरहरू तपाईँलाई मैले 40 मार्क्सको तपाईँलाई म सेक्योर गरिदिइहालेँ। यसको मतलब सर अरू के चाहिँ गाह्रो हो र? होइन, अरू च्याप्टर गाह्रो भन्न खोजेको तपाईँहरूलाई यहाँ हुँदै होइन। अरू च्याप्टर सर के हो त भन्दा थोरै टाइम लाग्छ, तर तपाईँले इजिली तपाईँले चाहिँ सेक्योर गर्न सक्नुहुनेछ। ल अब आउँ म तपाईँलाई चाहिँ यो सिलेबसको सर तपाईँलाई म यहाँ सर भनिदिइहाल्छु कुन च्याप्टरबाट के के सर के के चाहिँ इम्पोर्टेन्ट छ, कुन स्ट्राटेजीमा क्वेसनहरू आउँछ तपाईँलाई म एकछिन सेयर गरिदिइहाल्छु। जस्तै च्याप्टर 1बाट तपाईँलाई जहिले पनि एएफडी एसएफडी बिएमडीबाट तपाईँलाई 15 मार्क्स क्वेसन आउँछ, लक गरेर राख्नुहोस्। तपाईँले यहाँ क्वेसन प्याटर्न हेर्नुभयो भने जहिले पनि च्याप्टर 1बाट तपाईँलाई चाहिँ 15 मार्क्सको एउटा क्वेसन तपाईँलाई जहिले पनि सोध्ने चलन छ। अब यो क्वेसनलाई चाहिँ म सकभर विद्यार्थीलाई चाहिँ यहाँ गएर नअड्किनुहोस् र इक्जाममा चाहिँ सबैभन्दा ब्लन्डर मिस्टेक विद्यार्थीहरूले चाहिँ अब अप्लाइड सर हामीले यो पढिसकेको हो है, कमन मिस्टेक साथीहरू चाहिँ अप्लाइड सर हामीले यो पढिसकेको हो भन्नुहुन्छ, रियाक्सन निकाल्नुहुन्छ यताउति गरेर यहीँ अल्झेर बस्नुहुन्छ कि स्टार्टिङमा यो क्वेसन लङ क्वेसन उहाँहरूले उठाइदिनुहुन्छ। सो यो ब्लन्डर मिस्टेक साथीहरू प्लिज गर्दै नगर्नु होला, ठिक छ। तपाईँले अप्लाइडमा पढ्नुभयो होला होइन, यसमा सर के हुन्छ त भन्दा एकदमै यो लेन्दी छ कि टाइम कन्ज्युमिङ टपिक हो यो चाहिँ। तपाईँहरूले यो टपिकलाई तपाईँले लास्ट मोमेन्टमा गर्नुपर्छ, 3 घन्टाको तपाईँहरूले अन्तिम आवर अन्तिम चरणमा तपाईँले यो क्वेसन उठाउनु होला, सुरुमा चाहिँ झुकेर पनि तपाईँले यो उठाउने काम नगर्नुहोस्, ठिक छ। सो यो विद्यार्थीको ब्लन्डर मिस्टेक। र अर्को मिस्टेक भनेको मैले अघि पनि भनिहालेँ, सिक्वेन्समा च्याप्टर नउठाउने, पहिला एकदम सेक्योरिङ अनि स्कोरिङवाला टपिकहरूलाई अघि मैले भनेको हाई स्कोरिङ टपिकमा तपाईँलाई मैले यहाँ नाम पनि लेखिदिएको छु, यो टपिकहरूलाई तपाईँले चाहिँ टिपेर राख्ने र यिनीहरूलाई पहिला तपाईँले खाइहाल्ने भनेको यिनीहरू सर किन मैले तपाईँलाई राखेको भन्दा 7 मार्क्सको 8 मार्क्सको 7 मार्क्सको 8 मार्क्सको, किनभने यिनीहरू भनेको सानसाना मार्क्सका च्याप्टरहरू जुन हामीले सर विदिन आवरली अथवा 1-1.5 घन्टामा हामीले यी च्याप्टरहरू सकाउन सक्छौँ क्या साथीहरू। सो त्यही भएर तपाईँले चाहिँ यो माइन्डसेट तपाईँले बनाउनु पऱ्यो, ठिक छ। सो अर्को तपाईँलाई मैले एमआई त अघि मैले तपाईँलाई भनि नै हालेँ, यो पनि तपाईँको 15 मार्क्सको क्वेसन हो। तपाईँले यो चाहिँ सर कतिखेरको क्वेसन उठाउने भन्दा तपाईँले 40 मार्क्स या भनौँ 30-35 मार्क्सको तपाईँले कम्प्लिट गरिसके पछाडि तपाईँले बल्ल यो 15 मार्क्सको एमआई भन्ने च्याप्टर उठाउने, एकदमै सिम्पल इफेक्टिभ च्याप्टर होइन। 15मा तपाईँले 15 पाउनुहुन्छ, ठिक छ। सरी यहाँ च्याप्टर 2 यहाँ भनौँ, 15मा तपाईँले 15 पाउनुहुन्छ। एकदमै सिम्पल फर्मुला भन्दा तपाईँहरूको केही पनि छैन यो च्याप्टरमा चाहिँ। तपाईँलाई म सर एकचोटि भिजिट पनि गराइदिन्छु। यो क्वेसन यो च्याप्टर तपाईँले कुन चाहिँ भन्न खोज्नु भएको छ, यो च्याप्टर हेर्नुहोस्। जस्तै अहिले मैले तपाईँलाई भनेको यो एमवाईको च्याप्टरको क्वेसन हो, तपाईँलाई मैले यहाँ राख्दैछु। एउटा क्वेसन तपाईँलाई एकदम बेसबाट जिरोबाट तपाईँलाई कसरी प्रेजेन्ट गर्ने, जस्तै quarter figure 1 figure 2 figure 3 होइन, त्यसको साथ तपाईँले सिजी निकाल्ने, एक्स बार वाइ बार निकाल्ने, एक्स बार वाइ बार निकाल्ने सुरुमा होइन, त्यसपछि आइएक्सएस निकाल्ने फर्मुला हाल्ने, आइवाई निकाल्ने। आइएक्स भनेको तपाईँलाई सिम्पल तपाईँलाई थाहा छ होइन, आइएक्स भनेको सर कति हो त भन्दा बिडी क्युब बाई नर्मल्ली 12 हुन्छ अनि एएच स्क्वायर हुन्छ प्यारल एक्सिस थ्योरम अनुसार त होइन। त्यही हामीले एएच स्क्वायर भनेको सर के हो त भन्दा एक्स छ भने y1 minus y बारको होल स्क्वायर हुन्छ plus BD square by cube हुन्छ। यो त हामी सर सबै अप्लाइडमा पढिसकेको। त्यसैको तपाईँले चाहिँ आइएक्सएस निकाल्नु पऱ्यो, आइवाई निकाल्नु पऱ्यो। अनि यो च्याप्टरमा तपाईँहरूको एकदमै नयाँ कुरा भनेको चाहिँ MY भनेको छ, तपाईँको जुन अप्लाइडमा तपाईँले जुन पढ्नु भएको थियो नि त्योभन्दा अलिकति फरक भनेको तपाईँको एक्सवाई जुन प्रोडक्ट भन्ने छ, यो चाहिँ तपाईँले अलिकति ख्याल गर्नु पऱ्यो। यसको तपाईँले साइन कन्भेन्सन प्लस माइनस कता हुन्छ, प्लस माइनस कता हुन्छ, यो साइड प्लस प्लस हो कि यो साइड माइनस माइनस सर, यो तपाईँले विशेष ध्यान दिनु पऱ्यो। र तपाईँले यसको आइएक्सवाई निकाल्नु पऱ्यो। यो तपाईँले एकदम बुझ्नुपर्ने भनेको एउटा यसमै छ, विद्यार्थीले यसैमा बिगारिहाल्यो भने यो कुरा चाहिँ तपाईँले एकदम ख्याल गर्नु पऱ्यो। र तपाईँहरूले यसको आइएक्सको मिनिमम र म्याक्सिममको फर्मुला हाल्नु पऱ्यो, जुन तपाईँले अगाडि पढेको प्रिन्सिपल स्ट्रेसको तपाईँले जुन यो सेयर फेलियर पढ्नु भएको थियो एङ्गल भर्टिकलवाला सेम डिटो कन्सेप्ट छ। यहाँ तपाईँको आइएक्स हुन्छ, यहाँ सिग्मा एक्स हुन्छ, यहाँ आइवाईको ठाउँमा सिग्मा why हुन्छ होइन, यहाँ आइएक्सको ठाउँमा टाउ एक्स why हुन्छ, पढेको छ हामीले अगाडि नै। सो त्यही नै कपी पेस्ट हो। एउटा च्याप्टर पढ्नुभयो भने तपाईँलाई मैले अघि पनि भनिसकेको थिएँ प्रिन्सिपल स्ट्रेस भन्ने च्याप्टर छ, त्यो च्याप्टर पढ्नुभयो या त यो च्याप्टर पढ्नुभयो भने लगभग लगभग टेन्टेटिभ तपाईँको फर्मुला उस्ता उस्तै छन् है। प्लस माइनस आउँछ, पोजिटिभ म्याक्सिमम आउँछ, तपाईँ ठिटा पनि त्यसरी निकाल्नुहुन्छ। यो सेम तपाईँको कपी पेस्ट हो। र तपाईँले सर के गर्नुहुन्छ लास्टमा तपाईँले यसको सिजीमा तपाईँले के गर्नुहुन्छ माइनर र मिनिमम भनेर गर्नुहुन्छ। यति गर्नुभयो भने तपाईँले 15मा 15 पाउनुहुन्छ क्वेसन, 15 आउट अफ 15। एकदमै सिम्पल र स्कोरिङ चाहिँ च्याप्टर, ठिक छ, एकदम मजाले तपाईँले स्कोरिङ गर्न सक्नुहुन्छ। र यो क्वेसन सर कतिखेर उठाउने भन्दा सुरुमा हाम फालिहाल्ने होइन चाहिँ होइन है। यो क्वेसनमा तपाईँले लगभग 25 देखि 30 मार्क्स तपाईँले सेक्योर गर्नुभयो भने अनि त्यसपछि बल्ल तपाईँले यो क्वेसनमा जम्प गरिहाल्ने, यो क्वेसनमा आएर तपाईँले चाहिँ उठाउनु भयो भने मोर इफेक्टिभ भन्छु म चाहिँ, मोर इफेक्टिभ। किनभने हामी सर पहिले यो चाहिँ क्वेसन चाहिँ सिम्पल छ, बेसिक छ भनेर हामी चाहिँ यसमा जम्प गर्न खोज्छौँ, स्टार्टिङमा उठाउन खोज्छौँ, अनि त्यसले गर्दा सर के हुन्छ त भन्दा काहीँ गएर अड्कियो अल्झियो भने सर के हुन्छ, यसले तपाईँको टाइम पुरै खाइदिन्छ है। सो त्यही भएर पछाडितिर गर्नुहोस्, तपाईँ 25-30 मार्क्स तपाईँ सेक्योर गर्ने बित्तिकै तपाईँलाई कन्फिडेन्ट लेभल तपाईँलाई बिल्डअप भइहाल्छ, तपाईँ पास हुने तपाईँको लगभग लगभग तपाईँ नियर नियर हुनुहुन्छ। र यो क्वेसन तपाईँले गर्ने बित्तिकै तपाईँको सर कति हुन्छ, तपाईँको 45 तक तपाईँ पुगिहाल्नुहुन्छ। सो त्यसले गर्दा जहिले पनि साथीहरू पेपरहरू प्रेजेन्ट गर्ने बेलामा चाहिँ आफूलाई कन्फिडेन्ट चाहिँ हुनेवाला क्वेसनहरूलाई चाहिँ तपाईँले चाहिँ इजिली तपाईँले गेन गर्ने मार्क्सहरूलाई चाहिँ सकेसम्म तपाईँले फर्स्ट प्रायोरिटी दिनुभयो भने इक्जामिनर चाहिँ साथीहरूलाई पेपर चेक गर्ने बेलामा चाहिँ उहाँहरूलाई पनि एकदम चाहिँ मजा आउँछ कि सुरुको 4-5 वटा क्वेसन साथीहरूले चाहिँ राम्रोसँग गरिदिनु भयो भने उहाँहरूलाई पनि मार्क्स दिनलाई सजिलो हुन्छ। अदरवाइज तपाईँलाई थाहै छ, स्टार्टिङ तपाईँहरूको चाहिँ स्टार्टिङमा तपाईँहरूको गाँसमा चाहिँ भनौँ न ढुङ्गा पऱ्यो भने मजा आउँदैन सर, त्यो तपाईँको चाहिँ काटिने चान्सेस एकदमै हाई हुन्छ, ठिक छ। यो तपाईँलाई मैले चाहिँ एमवाईको बारेमा यो कुराहरू सेयर गरेँ है त। अब कतिजनालाई फेरि यो पनि फिल भइरह होला होइन, सर यो सबै अहिले तपाईँले भनिरहेको सबै नोटहरू तपाईँलाई एकदमै चाहिन्छ होइन, तपाईँहरूलाई चाहिँ यो सबै कम्पाइल गरेर एकदमै तपाईँहरूलाई चाहिँ यो जुन लाइभ ब्याचेसहरूमा जुन अनलाइन क्लासहरू भइरहेछ त्यो ब्याचेसहरूमा यहाँहरूलाई चाहिँ पढाएको नोटहरू सबै यिनीहरू चाहिँ होइन एकदमै बेसिकबाट जिरोबाट मैले सबै तपाईँलाई यहाँ चाहिँ राखिदिएको छु। यो नोटहरूमा चाहिँ यदि कसैलाई यो नोट चाहिन्छ भने है, अरू पनि टपिकहरू छन्, तपाईँलाई मैले यहाँ टर्सनको कुरा सबै तपाईँलाई मैले ए टु जेड तपाईँलाई चाहिँ यहाँ टर्सनको कोलम भन्ने च्याप्टरको सबै इक्जाममा आएका हिसाबहरू चाहिँ तपाईँलाई यहाँ वान बाई वान गरिदिएको छ। तपाईँहरूले यहाँभन्दा तपाईँहरू बाहिर क्वेसन जानै पर्दैन, पहिला तपाईँले यो पिडिएफमा भएका तपाईँले कम्प्लिट खानु होला है। योभन्दा तपाईँहरू अब यता जाने उता जाने गर्नुभयो भने तपाईँहरू चाहिँ यो लास्ट मोमेन्ट तपाईँलाई गाह्रो पर्छ र क्विक रिभिजन गर्नु पनि तपाईँलाई एकदम सजिलो हुन्छ। सो त्यही भएर तपाईँलाई छोटो मिठो र तपाईँहरूलाई चाहिँ इक्जाम ओरिएन्टेड तपाईँलाई चाहिने कुराहरू सबै तपाईँलाई चाहिँ मैले यो नोटहरूमा तपाईँलाई मैले यो मटेरियलहरूमा राखिदिएको छु। र यदि कसैलाई यो नोट चाहिन्छ भने यहाँहरूले चाहिँ मलाई के गर्न सक्नुहुनेछ त भन्दा वाट्सएप गर्न सक्नुहुनेछ है। यहाँहरूले मलाई वाट्सएप गर्ने यो नोटको लागि भन्ने 98 तपाईँको चाहिँ 454 होइन 48620मा यहाँहरूले मलाई यो नोटको लागि सोमको लागि भनेर वाट्सएप गर्नुहोस्। र यो नोटको लागि साथीहरू यति दुःख गरेको भएको कारणले गर्दाखेरि चाहिँ यहाँहरूलाई चाहिँ हामीले एकदमै नोमिनल खाजा खाने खर्चमा चाहिँ मैले चाहिँ यहाँहरूलाई चाहिँ यो नोट प्रोभाइड गरिदिएको छु। कसैलाई चाहिन्छ भने है, यो छोटो समयमा यो नोटले कसैलाई हेल्प गर्छ र छोटो समयमा इक्जाममा पुग्दै गर्दा चाहिँ यहाँहरूलाई एकदम बेनिफिसियल हुन्छ। फुल अन इक्जाम ओरिएन्टेड क्वेसनहरू मैले यहाँ राखिदिएको छु विथ ओल्ड is gold. तपाईँहरूलाई मैले यहाँ ओल्ड is गोल्डको तपाईँलाई मैले ए टु जेड तपाईँलाई 13बाट 25सम्मको ओल्ड is gold तपाईँलाई मैले यहाँ राखिदिएको छु। जति पनि क्वेसन प्याटर्नहरू छन् र ओल्ड is gold तपाईँलाई अहिलेको भर्खरको लेटेस्ट क्वेसन प्याटर्नहरू सबै तपाईँले इन्क्लुडेड पाउनुहुन्छ, सबै त्यसमा पाउनुहुन्छ। एकदमै नोमिनल खाजा खाने खर्चमा तपाईँहरूलाई मैले यो नोटहरू सबै कम्पाइल गरेर राखिदिएको छु। यदि कसैलाई इन्ट्रेस्टेड हुनुहुन्छ र चाहिन्छ भने चाहिँ अघिको मैले तपाईँहरूलाई भनेको वाट्सएप नम्बरमा तपाईँहरूले मलाई म्यासेज गर्नुहोला, ठिक छ। त्यो अघिको तपाईँलाई मैले नम्बर जुन सेयर गरेको थिएँ, कसैलाई इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ, ठिक छ। ओके, सो अब तपाईँको अर्को छ सेगमेन्टमा हाम्रो के छ त भन्दा तपाईँको मैले तपाईँलाई च्याप्टर 2 भने, अब च्याप्टर 3मा आउनुहोस्। यो डाइरेक्ट स्ट्रेस एन्ड स्ट्रेन भन्ने च्याप्टर सर कस्तो छ त भन्दा तपाईँको दुईवटा क्याटेगोराइजमा तपाईँहरूले चाहिँ यसलाई बाँड्नु होला। जस्तै एउटा तपाईँको 7 मार्क्स हुने भयो, अर्को 8 मार्क्स भनेको तपाईँको यो च्याप्टरबाट तपाईँहरूको 15 मार्क्सको तपाईँहरूलाई क्वेसन सोध्छ। 15 मार्क्सको एउटा थ्योरी आउँछ तपाईँहरूलाई, एकदमै बेसिक सिम्पल आउँछ। थ्योरी पनि के आउँछ भन्ने कुरो फाइनल छ। र साथीहरूलाई मैले यसमा पनि भनिदिइहाल्छु, तपाईँलाई मैले लास्ट सेगमेन्ट तपाईँलाई यहाँ थ्योरी पनि एड गरिदिन्छु। सर थ्योरी सर कुन कुन इम्पोर्टेन्ट छ सर त्यो पनि भनिदिनुहोस् होइन, कुन कुन हामीले पढ्नुपर्ने छ, जहाँबाट छ तपाईँलाई थ्योरी 15 देखि 20 मार्क्स तपाईँलाई सोममा जहिले पनि सोध्ने चलन छ, त्यो पनि तपाईँहरूलाई म अहिले यहाँ सेयर गर्छु वान बाई वान, ठिक छ। तपाईँ ध्यान दिएर तपाईँहरू चाहिँ हेर्नु पऱ्यो, ठिक छ। सो एउटा तपाईँलाई सर 7 मार्क्सको थ्योरी आउँछ, तपाईँलाई त्यो लास्ट मोमेन्ट तपाईँलाई 15 देखि 20 मार्क्सको छ, कुन कुन च्याप्टरबाट कुन कुन थ्योरीहरू पढ्नुपर्छ भनेर तपाईँलाई म इक्जाम ओरिएन्टेड सबै ओल्ड is gold base गरेर तपाईँलाई म सेयर गर्नेछु, तपाईँले टिपेर राख्नु होला, ठिक छ। र अर्को तपाईँको हिसाब भनेको तपाईँको सर के छ भन्दा तपाईँको यो च्याप्टरमा चाहिँ तपाईँको चाहिँ 8 मार्क्सबाट तपाईँलाई एउटा हिसाब सोध्छ। यो हिसाबको लागि साथीहरूले गर्ने सबैभन्दा चाहिँ इग्नोरेन्स भनौँ, मिस्टेक पनि भनौँ होइन, थाहा नपाएर हुनसक्छ उहाँहरूले चाहिँ होइन। 4 टाइपको तपाईँलाई यहाँ क्वेसन सोध्छ, टाइप 1, टाइप 2, टाइप 3 र टाइप 4 गरेर उहाँहरूलाई 4 टाइपको क्वेसन यहाँबाट सोध्ने चलन छ, ठिक छ। सो यो 4 टाइपमध्ये साथीहरूले 4 टाइपको या 5वटा टाइप भनौँ, टाइप 1, टाइप 2, टाइप 3, टाइप 4, टाइप 5 हो। यो 5वटा टाइपको क्वेसनहरू साथीहरूलाई चाहिँ मैले तपाईँहरूलाई चाहिँ यहाँ मैले तपाईँहरूलाई सेयर गरेको छु। तपाईँले यहाँ हेर्नुभयो भने यो ठ्याक्कै काटिए जस्तो लाग्यो मलाई। तपाईँहरूलाई चाहिँ मैले त्यो 5वटा टाइपको क्वेसनहरू साथीहरू तपाईँहरूलाई मैले पेपरमा कम्पाइल गरेर राखिदिएको छु। 5वटा टाइपको छ सर, कुन कुन क्वेसन आउँछ सर 5वटा टाइपमा भने तपाईँलाई म ओल्ड पनि देखाइदिएँ साथीहरू। कुन कुन क्वेसन तपाईँको पर्छ भन्दा त्यो जुन तपाईँको नोट छ, तपाईँलाई मैले जुन सेयर गर्नेवाला नोट छ त्यो नोटमा तपाईँले हेर्नुहुन्छ तपाईँको यो क्वेसन पर्छ एउटा है, भर्खरै 25मा आएको क्वेसन हो, एउटा यो क्वेसन भयो, तपाईँको एउटा यो क्वेसन भयो होइन। तपाईँले हेर्नुभयो भने लगभग तपाईँको इक्जाममा आएको अलमोस्ट सबै क्वेसनहरू तपाईँको यो क्वेसन भयो होइन। तपाईँले हेर्नुहुन्छ भने तपाईँको लगभग भनौँ न त्यो भेराइटी अफ क्वेसन तपाईँको यो क्वेसन भयो, तपाईँले भेट्नुहुन्छ त्यहाँ चाहिँ है। यो सबै 5वटा टाइप क्वेसन तपाईँको भित्र तपाईँको आउने भयो। यो क्वेसन त अघि नै भइहाल्यो, तपाईँलाई अघि पनि सोध परिहालेँ होइन। त्यसपछि तपाईँको यो क्वेसन भयो, तपाईँको यो क्वेसन भयो, यिनीहरू भनेको च्याप्टर 3 को सर के हुन्छ, डाइरेक्ट स्ट्रेस एन्ड स्ट्रेन भन्ने च्याप्टरबाट तपाईँलाई सोध्छ। र यो 5वटा नोट छ जुन तपाईँको टाइपको छ इक्जाम ओरिएन्टेड, तपाईँलाई मैले कम्पाइल गरेर राखिदिएको छु है त। सो यहाँहरूलाई यो नोट एकदमै सर एकदमै नोमिनल कस्टमा एकदमै सर भने नि एकदमै सबजनाले एफोर्ड गर्न सक्नुहुन्छ। एफोर्डै नगर्ने भन्ने कसैलाई पनि गाह्रो चाहिँ हुँदैन, तपाईँले चाहनु पर्यो है। र यो छोटो समयमा तपाईँहरूलाई चाहिँ तपाईँको टाइम जोगाउनु पर्ने छ र इफेक्टिभली सर एउटै नोट र एउटै टिचरबाट सर फोकस भएर तपाईँलाई अगाडि बढ्नु छ भने तपाईँहरूले अघि दिएको वाट्सएप नम्बरमा तपाईँले मलाई कल गरेर नोट सोम नोट भनेर भन्नुहोस्। र यो सोम नोट लिने साथीहरूलाई अर्को एउटा चाहिँ फाइदा पनि के छ त सर भन्दा not only तपाईँलाई मैले नोट पनि तपाईँले त पाइहाल्नुहुन्छ नोट चाहिँ होइन, प्लस तपाईँले यसबाट तपाईँले एउटा बेनिफिट चाहिँ तपाईँले के पाउनुहुन्छ त भन्दा तपाईँलाई केही डाउट भयो, केही कन्फ्युजन भयो भने तपाईँले मसँग निर्धक्क भएर सोध्नु पाउनुहुन्छ, सर मैले यो क्वेसन बुझिनँ सर, मलाई तपाईँले यसमा गाइड गरिदिनुहोस्, ठिक छ। त्यो पनि तपाईँलाई मैले एउटा तपाईँलाई फ्री अफ कस्ट तपाईँलाई मैले यसमा अफर दिएँ, तपाईँलाई नो चार्ज। तपाईँलाई आफ्ना केही बेसिक डाउटहरू छ, मैले यो बुझिनँ, मलाई यसरी कसरी आएको सर, यो अलिकति क्ल्यारिफाई गरिदिनु भनेर भन्नुहुन्छ भने तपाईँको साथमा म रहनेछु, तपाईँले मलाई म्यासेज गर्नु होला या हाम्रो टिमले तपाईँलाई चाहिँ त्यसमा तपाईँलाई गाइड गर्नेछ, ठिक छ। सो तपाईँले एकदमै फोकस भएर पढ्नु पऱ्यो। अबको टाइम तपाईँले दायाँ बायाँ नगरिकन फुल अन फोकस भएर तपाईँले पढ्नु होला, त्यो सबै नोटहरू तपाईँलाई हामी कम्पाइल गरेर दिनेछौँ, ठिक छ। ल अब यहाँ आउँ। सो यति भइसकेको छ हाम्रो च्याप्टर 3 पनि भयो। अब त्यसपछि तपाईँको च्याप्टर 4 मा आउनुभयो भने सर प्रिन्सिपल स्ट्रेस भन्ने च्याप्टर छ। हो, यो प्रिन्सिपल स्ट्रेस भनेको मैले तपाईँलाई कुन च्याप्टर भन्नु खोजेको भन्दा तपाईँलाई म यहाँ देखाइहाल्छु। प्रिन्सिपल स्ट्रेस भनेको जहिले पनि तपाईँलाई मैले हाई प्रायोरिटीमा राखेको टपिक हो, 10 मार्क्सको क्वेसन हो कि होइन। हो, यो वाला क्वेसन के साथीहरू, क्वेसन नम्बर 4 को तपाईँहरूलाई जहिले पनि आउँछ यो क्वेसन, जहिले पनि आउँछ। र विद्यार्थीले सर कहाँ कहाँ बिगार्छ, विद्यार्थीको ब्लन्डर मिस्टेकहरू के हुन्, ती सबै मैले तपाईँहरूलाई कम्पाइल गरेर नोटमा राखिदिएको छु होइन। सो यो तपाईँले छोड्नै भएन, यो तपाईँले राम्रोसँग तपाईँले सेक्युर गर्नुभयो र तपाईँले यसको मोडसँग तपाईँले बुझ्नुभयो भने तपाईँले चाहिँ MY च्याप्टरको पनि तपाईँले इजिली तपाईँले त्यहाँबाट गेन गर्नुहुन्छ। त्यहाँबाट सर 15 मार्क्स, यहाँबाट 10 मार्क्स, 25 मार्क्सको तपाईँको लगभग लगभग तपाईँको चाहिँ धेरै कुरा तपाईँको चाहिँ फर्मुलाजहरू उस्ता उस्तै छन्, धेरै कुरा तपाईँको मिल्छ र एउटै नोटमा तपाईँलाई मैले कम्पाइल गरेर यसको पनि राखिदिएको छु। सो यहाँबाट तपाईँले यो चाहिँ तपाईँले प्रिन्सिपल स्ट्रेसबाट तपाईँले यो कुरा हेर्न सक्नुहुन्छ। हेर्नु त यो क्वेसन जहिले पनि तपाईँको क्वेसन आइरहेको छ, हरेक सालमा तपाईँको यो क्वेसन तपाईँले भेट्नुहुन्छ। आउनुभयो भने तपाईँले हेर्नु यो क्वेसन तपाईँको 4 को एमा तपाईँ जहिले पनि भेट्नुहुन्छ। ल आउनुहोस्, तपाईँले कहिले तपाईँको यो क्वेसन कहिले पनि टुट्दैन साथीहरू, हेर्नुहोस् है, तपाईँको यो क्वेसन तपाईँ कहिले पनि टुट्दैन। यहाँ 9 मार्क्स छ, त यहाँ हाम्रो फिगरमा चाहिँ आएको छैन, फिगर साथै हामीले बनाउनु पऱ्यो, क्वेसन अनुसार दिए अनुसार चाहिँ हामीले फिगर बनाउनु पऱ्यो, ठिक छ। तपाईँलाई मैले अलमोस्ट सबै टाइपलाई हुने गरेर फिगरहरू तपाईँलाई मैले मजाले प्र्याक्टिस गरेर तपाईँहरूलाई मैले कम्पाइल गरेर राखिदिएको छु। ल हेर्नुहोस्, यिनीहरू साथीहरू तपाईँको जहिले पनि 9 मार्क्सको या कहिले कहिले तपाईँलाई 10 मार्क्सको पनि तपाईँलाई सोध्ने चलन छ, ठिक छ। यो तपाईँलाई मैले एकदम हाई प्रायोरिटीमा राखेको टपिक भइहाल्यो। अर्को छ तपाईँको फेलियर थ्योरी भन्ने छ, I mean theory of flexural भन्ने छ। यो तपाईँहरूले तपाईँको बिम च्याप्टरमा पर्छ है। यो तपाईँहरूको एकदमै इजी होइन, इजी छ यो च्याप्टर चाहिँ। यो तपाईँलाई कसरी आउँछ भन्दा सर तपाईँहरूलाई 10 मार्क्सको तपाईँहरूलाई हिसाब र तपाईँहरूलाई 5 मार्क्सको थ्योरी आउँछ। थ्योरी पनि सर के आउँछ, सिम्पल छ। यसमा थ्योरी तपाईँको धेरै छैन कि, तपाईँको चाहिँ इक्वेसन अफ फ्लेक्सरल थ्योरी भन्ने छ, एकदम मोस्ट इम्पोर्टेन्ट। यो च्याप्टर आयो भने एउटा थ्योरी आउँछ है, र 10 मार्क्स तपाईँलाई एउटा हिसाब सोध्छ। हिसाब पनि तपाईँलाई मैले कम्पाइल गरेर मिठोसँग राखिदिएको छु, तपाईँहरू जाने होइन, प्र्याक्टिस गर्ने, त्यो नोट हेर्ने अनि आफ्नो ह्यान्ड रिटन तपाईँले प्र्याक्टिस गर्ने फटाफट, without any loss of your time, पुरा फोकस गरेर तपाईँले गर्ने, ठिक छ। सो यो तपाईँहरूले 10 मार्क्सको तपाईँ सर के गर्न सक्नुहुन्छ भन्दा त्यहाँ मैले तपाईँलाई फुल अन तयारी गरेर राखिदिएको छु। र अर्को तपाईँको प्याटर्न सर के हुन्छ भन्दा तपाईँहरूको एउटा 7 मार्क्सको क्वेसन आउँछ र अर्को तपाईँलाई 8 मार्क्सको तपाईँलाई क्वेसन सोध्ने चलन छ। दुईवटा, यदि तपाईँलाई थ्योरी सोधेन भने चाहिँ 7 मार्क्सको हिसाब, 8 मार्क्सको हिसाब गरेर तपाईँलाई 15 मार्क्सको तपाईँलाई यहाँबाट चाहिँ हिसाबै सोध्ने चलन छ। र यो च्याप्टरको पनि तपाईँलाई फुल समराइज मैले तपाईँहरूलाई नोट बनाएर अलरेडी राखिदिइसकेको छु, ठिक छ। अर्को तपाईँलाई टर्सन भनिहालेँ, सिम्पल छ, एकदमै बेसिक, थिनवाल पनि बेसिक भइहाल्यो। कोलम सर झन् बेसिक छ, कोलम तपाईँलाई I think म तपाईँलाई अघि कोलम छुट्याएको जस्तो लाग्यो मलाई। कोलम पनि तपाईँले साथीहरू यो अघिको हाई प्रायोरिटीमा तपाईँले यहाँ राख्नु होला, कोलम च्याप्टर पनि साथीहरू, कोलम पनि तपाईँ भनेपछि तपाईँको लगभग 50 मार्क्सको तपाईँको त स्कोरिङ च्याप्टर यहीँ छ। तपाईँले 1.5 1.5 घन्टामा तपाईँले मजाले तपाईँले 50 मार्क्स तपाईँले हाँसी हाँसी तपाईँले सेक्योर गर्न सक्नुहुन्छ, ठिक छ। यसलाई तपाईँले फर्स्ट प्रायोरिटी दिनु पऱ्यो। र यदि कसैलाई मैले अघि भनेका नोटहरू, जस्तै तपाईँलाई मैले यहाँ जुन नोटहरू देखाएँ, जस्तै तपाईँको टर्सन च्याप्टरको यहाँ नोट पुरा मजाले तपाईँलाई थ्योरी विथ तपाईँलाई चाहिँ मैले इक्जाममा आएका अलमोस्ट सबै क्वेसनहरू तपाईँलाई मैले यहाँ कसरी राखेको छु भन्दा 16 को फल होइन, 15 को स्प्रिङ, ठिक छ। सो त्यसपछि गएर तपाईँहरूले चाहिँ सर अर्को तपाईँलाई यो सबै यहाँ जति पनि तपाईँले क्वेसन भेट्नुहुन्छ इक्जाममा आएको लगभग लगभग क्वेसनहरू तपाईँले यहाँ भेट्नुहुन्छ, ठिक छ, अलमोस्ट देख्नुहुन्छ। र तपाईँलाई यो नोट पढ्दै गर्दा कतै कन्फ्युजन भयो, केही डाउट भयो या भनौँ न केही तपाईँलाई सोध्न मन लाग्यो भने पनि तपाईँहरूले चाहिँ हाम्रो टिमलाई तपाईँले चाहिँ यहाँ क्वेसन गरेर सर मलाई चाहिँ अलिकति यहाँ डाउट भयो भन्न तपाईँले सक्नुहुन्छ। यसको लागि साथीहरूले मलाई के गर्नु पऱ्यो त भन्दा साथीहरूले चाहिँ मलाई वाट्सएप गर्नु पऱ्यो। वाट्सएप सर कति त भन्दा मलाई तपाईँहरूले चाहिँ 9845448620 मा यहाँहरूले मलाई म्यासेज गरेर चाहिँ आफ्ना डाउट प्लस नोटको लागि चाहिँ मलाई चाहिँ यहाँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। फी तपाईँलाई मैले अघि पनि भनिहालेँ, एकदमै नोमिनल छ, तपाईँहरूको खाजा खर्च हो, सिम्पल, त्योभन्दा बढी तपाईँलाई फी यसमा लाग्दैन। सो अर्को कोलम च्याप्टर पनि तपाईँलाई मैले यहीँ राखिदिएको छु। चारवटा टाइपको तपाईँको केस छ, चारवटा तपाईँहरूको चारवटामा तपाईँको एउटा तपाईँको थ्योरी लगभग लगभग तपाईँको फिक्स राख्नु होला। थ्योरी तपाईँलाई यदि यहाँबाट सोध्छ भने कोलमबाट एउटा थ्योरी तपाईँको पक्का हो, ठिक छ। भने हिसाब भनेको सर तपाईँको यही फर्मुलाबाट चारवटा तपाईँको चाहिँ थ्योरमबाट तपाईँको चाहिँ एउटा तपाईँको हिसाब इक्जाममा आउँछ। त्यही भएर यो पनि तपाईँको सर के हो, हाई प्रायोरिटीमा तपाईँले चाहिँ यसलाई राख्नु होला, हाई प्रायोरिटीमा चाहिँ, ठिक छ। 7 देखि 8 मार्क्स, कहिले कहिले तपाईँको 12-13 मार्क्स पनि आउँछ। 5 मार्क्स तपाईँलाई 7 मार्क्सको हिसाब, 5 मार्क्सको थ्योरी चाहिँ 7 5 12 मार्क्सको पनि तपाईँलाई इक्जाममा सोध्ने चलन छ। सो यसरी तपाईँ साथीहरू यो कुरा तपाईँले यो च्याप्टर चाहिँ ध्यान दिनु होला। सबै नोटहरू तपाईँलाई एकदमै सिम्प्लिफाई गरेर यहाँ राखिदिएको छ, सबै इक्जाम ओरिएन्टेड छ है त। त्यसपछि तपाईँको अर्को च्याप्टर लास्टमा हेर्नुभएको छ सर कम्पाउन्ड फेलियर थ्योरी भन्ने छ, ठिक छ। यो तपाईँलाई मैले अगाडि स्टार्टमा राखिदिइहालेँ। भनेपछि सर हाम्रो के के भयो भन्दा त तपाईँहरूले हेर्नुभयो भने सर हाम्रो यहाँ एउटा सर हाम्रो हाई प्रायोरिटीमा सर हाम्रो एउटा थिन वाल, साथीहरू टिपेर राख्नुहोस् है, थिन वाल कोलम भन्ने च्याप्टर होइन, त्यसपछि सर हाम्रो टर्सन भन्ने च्याप्टर, अनि त्यसपछि गएर तपाईँहरूको चाहिँ MY भन्ने च्याप्टर, त्यसपछि गएर तपाईँको प्रिन्सिपल स्ट्रेस भन्ने च्याप्टर होइन, र त्यसपछि गएर तपाईँको यो तपाईँले फर्स्ट प्रायोरिटी दिने च्याप्टर साथीहरू, यो तपाईँहरूले झुकेर पनि तपाईँले बिर्सनु पाउनु भएन। अरू च्याप्टर बरु बिस्तारै हेर्ने, तर यसलाई तपाईँले पहिला सेक्योर गरिहाल्ने, किनभने इक्जाममा पनि तपाईँले कपीहरू तपाईँले प्रेजेन्ट गर्ने बेलामा तपाईँहरूले यिनीहरूलाई तपाईँले फर्स्ट प्रायोरिटी दिनुहुन्छ कि तपाईँले 15 मार्क्समा हाम फाल्ने, गाह्रो गाह्रो टपिकहरूमा हाम फाल्ने नै होइन, जहाँ हाम फाल्नु भयो भने तपाईँ त्यहीँ अल्झिनुहुन्छ। तपाईँहरूले चाहिँ अब एएफडिएसएफमा हाम फालिदिने, एमवाईमा सुरुमै गर्ने होइन। MY पनि पालो आउँछ साथीहरू। MY तपाईँले कतिखेर गर्ने भन्दा म तपाईँलाई अघि पनि भनिहालेँ, 25-30 मार्क्सको गर्नुभयो भने अब तपाईँले बल्ल एमवाईतिर तपाईँहरू सिफ्ट गर्दा हुन्छ। Thin wall, column, torsion, MY, principal stress र तपाईँको चाहिँ कम्पाउन्ड फेलियर थ्योरी भन्ने छ, जसको स्प्रिङ च्याप्टर छ चाहिँ हाम्रो ओल्ड ब्याचलाई चाहिँ तपाईँहरूले चाहिँ यिनीहरू यति तपाईँहरूले चाहिँ उठाउनु भयो भने तपाईँको 60 देखि 65 मार्क्स तपाईँहरूले यहीँ पाउनुहुन्छ इजिली के, इजिली होइन। र सबै तपाईँलाई मैले कम्पाइल गरेर एक ठाउँमा तपाईँलाई मैले त्यहाँ नोट राखिदिएको छु। जसलाई इन्ट्रेस्टेड छ, जसलाई एकदमै प्यासिनेट छ र यो छोटो समयमा र क्विकली रिभाइज गरेर एकदमै स्कोरिङ गर्नु छ भने मार्क्स चाहिँ यहाँहरूले मलाई अघि दिएको वाट्सएप नम्बरमा मलाई यहाँहरूले म्यासेज गर्नुहोला। सो यसो हो भने सर हाई प्रायोरिटी सर हामीले 62 to 65 को सर पहिला फर्स्ट प्रायोरिटी त्यसलाई भ्याउने, त्यस पछाडि अनि बल्ल सर के गर्ने तपाईँहरू चाहिँ बिमतिर जाने, कुरो बुझ्नु भएको छ, बिममा जाने अनि बल्ल एएफडीमा जाने, भनेको 15 15 त्यहाँबाट तपाईँको 30 मार्क्स हुने भयो, ठिक छ। सो तपाईँहरू बल्ल त्यहाँतिर सिफ्ट हुने र जहिले पनि तपाईँ सर के गर्नु पऱ्यो भन्दा हरेक च्याप्टर तपाईँले यो भ्याउने बित्तिकै each chapter old is gold question practice, each chapter old is gold practice, each chapter old is gold हेरिहाल्ने, एकचोटि तपाईँहरू गो थ्रु गरिहाल्ने, अदरवाइज तपाईँलाई पछि तपाईँलाई समस्या पर्छ। किन भन्दाखेरि समस्या के हुन्छ भन्दा हामी यो लास्ट च्याप्टरमा आइपुग्दा सर हामीले अगाडि च्याप्टर पढेको सबै बिर्सिसकेको हुन्छ कि दिमागमा, केही पनि हुँदैन। त्यही भएर च्याप्टर वाइज तपाईँ सर के गर्नु पऱ्यो, तपाईँले भ्याउनु पऱ्यो। अर्को पेपर प्रेजेन्ट गर्दा साथीहरू तपाईँले यो क्वेसनहरूलाई अहिले मैले भनेका जुन स्कोरिङ टपिकहरू छन् यिनीहरूलाई तपाईँले फर्स्ट प्रायोरिटी उठाउनुपर्छ। जस्तै थिनवाल पहिला उठाउने, कोलम उठाउने, टर्सन उठाउने होइन, स्प्रिङ अथवा कम्पाउन्ड फेलियर थ्योरी भन्ने च्याप्टर उठाउने, त्यसपछि बल्ल एमवाईमा आउने, त्यसपछि प्रिन्सिपल स्ट्रेसमा आउने हो। यसरी तपाईँले सर के गर्नु पऱ्यो, पेपरहरू प्रेजेन्ट गर्नु पऱ्यो कि पेपरहरू एकदमै ह्यापाजार्डली ऱ्यान्डमली मलाई चाहिँ यो आउँछ त्यो होइन, त्यो गर्नुभयो भने तपाईँ अल्झिनुहुन्छ कि त्यहाँ अल्झियो भने तपाईँ गयो नि त एक घन्टा त्यसमा होइन। सो टाइम एकदमै क्रुसियल साथीहरू, 3 घन्टामा हामीलाई मिनिमम पनि 80 90 100को एटेम्प गर्नुपर्ने छ होइन, यो जोक त होइन। सो सिस्टमेटिक वेमा एकदम इफेक्टिभ वेमा तपाईँहरू जानुभयो भने तपाईँको आउटपुट एकदम राम्रो आउँछ। कुरो बुझ्नु भएको छ तपाईँले, ठिक छ। अर्को तपाईँलाई मैले मिस्टेक भनिहालेँ, यो मिस्टेक भनेको विद्यार्थीले सिक्वेन्समा च्याप्टर पढ्ने फन्दामा पढ्नुहुन्छ होइन, र लङ क्वेसन विद्यार्थीले छिटो पहिला इक्जाममा उठाइदिनुहुन्छ र पेपर प्रेजेन्ट गर्न जान्नुहुन्न। पढेर मात्रै हामीले चाहिँ हुँदैन साथीहरू, हामीले बुझेर मात्रै भएन कि पेपरलाई कसरी प्रेजेन्ट गर्ने। तपाईँलाई म त्यो एउटा स्याम्पल पनि देखाउँछु, त्यो साथीले चाहिँ कसरी 94 आउट अफ 100 लिएर आउनुभयो, 94 marks out of 100। So यतिकै त आएन होला paper. One of my best student साथीहरू, मैले कलेज पढाउँदै गर्दाखेरिको चाहिँ मेरो एकजना एकदम प्यारो विद्यार्थी हुनुहुन्छ, उहाँले एकदमै डेडिकेट, उहाँ यसै पनि प्र्याक्टिस त गरि नै हाल्नुहुन्छ र उहाँले कसरी प्रेजेन्ट गर्नुभएको त्यो पेपर पनि तपाईँलाई मैले अघि पनि भनिसकेको छु। तपाईँलाई म त्यो पेपर पनि फाइनल तपाईँलाई मैले यहाँ सो अप गर्छु र लास्टमा तपाईँलाई म थ्योरी पनि भनिहाल्छु। ल आउनुहोस्, अब म तपाईँलाई उहाँको चाहिँ पेपर पनि भनिदिइहाल्छु। मैले यो पेपर उहाँहरूलाई काटेर दिएको थिएँ होइन। सो यो 100 मार्क्सको पेपर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, क्वेसन वाइज तपाईँलाई मैले यो इक्जामको इन्टरनल इक्जामको चाहिँ क्वेसन प्याटर्न हो र उहाँले चाहिँ 94 आउट अफ तपाईँको चाहिँ 100 लिएर आउनु भएको छ। ल हेर्नुहोस्, सो उहाँले प्रेजेन्ट गरेर सर कहाँबाट स्टार्ट गर्नुभयो त भन्दा उहाँले पहिला सर्ट नोटबाट सुरु गर्नुभयो कि सर्ट नोटबाट स्टार्ट गरिदिनु भयो, थ्योरीबाट सुरु गरिदिनु भयो। 5-5 मार्क्सको 10 मार्क्सको दुईवटा क्वेसन तपाईँलाई इक्जाममा आउँछ। सो पहिला सेक्युरिङ गर्नुहोस् होइन, टक्क सिम्पली तपाईँलाई चाहिँ इक्जाममा तपाईँलाई क्वेसन कतिपटक आएको छ तपाईँहरू आफै इमेजिन गर्नुहोस्। Maximum deflection of the simply supported beam having point load at the mid point अरे भनेको तपाईँको एउटा कुनै सिम्पली सपोर्टेड बिम छ भने, सिम्पली सपोर्टेड बिम छ भने तपाईँको मिड पोइन्टमा तपाईँको लोड डब्लु भन्ने लागेको छ, एल बाई टू एल बाई टूमा छ भने चाहिँ सर हाम्रो चाहिँ कति आउँछ यसको म्याक्सिमम डिफ्लेक्सन प्रुभ गर अरे, प्रुभ गर अरे हो, त्यो कन्सेप्ट तपाईँलाई मैले साथीहरू यहाँ साथीहरूले यति मिठोसँग स्ट्रक्चर वानको कन्सेप्ट स्ट्रेन एनर्जीबाट सल्भ गर्नुभएको छ विदिन सर्ट टाइममा। साथीहरूलाई मैले कतिजना साथीहरूलाई के पनि देखेँ भन्दा सोमको त्यो इन टर्म्स अफ कता कताबाट एकदमै लेन्दीवाला चाहिँ इन्टिग्रेसन एप्रोच के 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 लगाएर साथीहरू जानुहुन्छ। हुन त यो पनि इन्टिग्रेसन त इन्टिग्रेसन हो, तर एकदमै सिम्प्लिफाई एप्रोच एकदम। हेर्नु त कति लाइन आएको छ, दुई तिन लाइनमा तपाईँको एन्सर पुरो भइसकेको छ। हामीलाई थाहा छ नि होइन, WL cube by 48 EI हुन्छ भनेर। सकियो। 5 मार्क्समा कति आएको छ भन्दा 5 5 आउँछ यसमा। ल हेर्नुहोस्, हिसाब हो सर, यसमा तपाईँ काट्ने ठाउँै हुँदैन। अब उहाँले टर्समा इक्वेसन गरिदिनु भएको छ, टक्क सर्ट नोट थ्योरीमा आइदियो इक्वेसनहरू। सर र कति पाउनु भयो त भन्दा सर 5 5 पाउनु भएको छ। छोटो मिठो हेर्नु त कहीँ केरकार छैन, एकदम सफा छ, टक्क पिक्चराइज गर्नुभएको छ, एजम्सनहरू लेख्नु भएको छ है। सो गर्नुपर्ने कुराहरू पेपरहरू प्रेजेन्ट गर्दा एकदमै ध्यान दिनुपर्ने कुराहरू यिनीहरू चाहिँ सफा हुनु पऱ्यो। क्वेसनले भनेको कुरा तपाईँ ठ्याक्कै स्पेसिफिक हुनु पऱ्यो। धेरै तपाईँले लम्बाइ चौडाइ तपाईँले चाहिँ एकदम बनाएर कामै छैन, जे जे चाहिन्छ क्वेसनले जे जे मागेको छ तपाईँले त्यो चाहिँ काम चाहिँ गर्नु पऱ्यो, ठिक छ। त्यसपछि उहाँले फेरि थ्योरी उठाउनु भयो सर, र उहाँले चाहिँ कोलम च्याप्टरबाट थ्योरी उठाउनु भयो। एकदमै मोस्ट इम्पोर्टेन्ट तपाईँलाई साथी भनिरहेको छु अघि, कोलम च्याप्टरको थ्योरी मोस्ट इम्पोर्टेन्ट छ, टर्सन च्याप्टरको चाहिँ थ्योरी एकदम इम्पोर्टेन्ट छ। तपाईँले यो थ्योरी सर हेर्नु पऱ्यो। चारवटा थ्योरी छ, एउटा थ्योरी तपाईँलाई इक्जाममा सोध्यो भने 100% लक गरेर राख्नुहोस्। थ्योरी तपाईँलाई कोलमबाट आयो भने एउटा तपाईँको त्यही चारवटा केसबाट तपाईँलाई एउटा क्वेसन आउँछ। अब सर त्यो चारवटा केसमा के के हो त भनेर भन्नुहुन्छ भने दुइटै हिन्ज, एउटा फिक्स अर्को हिन्ज, एउटा फिक्स अर्को फ्री, दुइटै छ तपाईँको के हुन्छ हिन्ज हिन्ज हुन्छ। ल हेर्नुहोस्, यो चारवटा केसबाट तपाईँलाई एउटा क्वेसन आउने। हिसाबको लागि मोस्ट इम्पोर्टेन्ट, थ्योरीको लागि भने 50-50 राखौँ, आउन पनि सक्छ नआउन सक्छ है त। अनि त्यसपछि उहाँहरूले के गर्नुभयो त भन्दा त्यसपछि यहाँहरूले थ्योरी उठाउनु, टर्सन च्याप्टरको थ्योरी उठाइदिनु भयो। सिम्पल च्याप्टर पर्छ। भनेपछि उहाँहरूले के गर्नुभएको छ भन्दा मैले यहाँहरूलाई चाहिँ जसरी चाहिँ गाइडेन्स गरेँ यहाँहरूलाई क्लासेसहरूमा, जसरी मैले उहाँहरूलाई चाहिँ यो फ्लोमा जानुहोस् है, पहिला सेक्युरिङ च्याप्टरमा तिर जानुहोस्, जुन इजी लाग्छ फलोअप गर्नुभएको छ होइन, आफूलाई ट्याक्क सेक्योर गर्नुभएको छ होइन। सो यहाँहरूले चाहिँ यसरी गर्नु पर्यो, ठिक छ। र मैले यो सानो नोटिस मैले साथीहरूलाई चाहिँ अब आउने सातौँ ब्याचको जुन चाहिँ अनलाइन जुन लाइभ ब्याचेस छ त्यसको तपाईँलाई मैले यहाँ नोटिस हालिदिएको छु। आगामी नेक्स्ट सेमेस्टरमा यदि कसैको कुनै सब्जेक्टहरू चाहिँ बचिरहेको छ, कसैलाई एकदमै गाह्रो भइरहेछ, कसरी पढ्ने होला, कसरी क्र्याक गर्ने होला होइन, आइडिया छैन सर, यो स्ट्रक्चर पेपर लास्टै दुःख दिइरहेछ, तनाव दिइरहेछ सर होइन, आइडिया छैन भनेर भन्नुहुन्छ भने साथीहरू हामीले चाहिँ तपाईँहरूलाई bachelor plus master in structure सबै ब्याचेसहरू चाहिँ हामीले चाहिँ क्लासेसहरू प्रोभाइड गरिरहेको छौँ, ठिक छ। र अहिले हाम्रो यो 6 ब्याचेस एकदमै सक्सेसफुली कम्प्लिट गर्यो। मोस्ट अफ साथीहरूको 85% साथीहरूको आउटपुट पोजिटिभ आएको छ, धेरैजनाले पास गर्नुभएको छ होइन। सो नेक्स्ट ब्याचमा चाहिँ हामीहरूले चाहिँ साथीहरूलाई चाहिँ applied strength of material, structure 1, structure 2, design of steel, RCC, soil mechanics, foundation and many more होइन। तपाईँलाई कसैको फ्लुइड होला, कसैको हाइड्रोलिक्स होला, कसैको हाइड्रो पावर होला, जति विषय छ जुन जुन तपाईँलाई गाह्रो भइरहेको छ साथीहरू, कतै समस्या पऱ्यो भने तपाईँहरूले चाहिँ हामीलाई सम्झिन सक्नुहुनेछ भनेर तपाईँलाई मैले सर्ट क्विक तपाईँलाई मैले रिमाइन्ड गर्न चाहेँ, ठिक छ। सो यो पेपरहरू पनि म तपाईँहरूलाई त्यही नोटमा तपाईँलाई कम्पाइल गरेर राखिदिन्छु। यो बिमवाला क्वेसन छ, इक्जाममा आएको साथीहरू, यो सबै तपाईँलाई चाहिँ यो पेपर प्रेजेन्टेसन तपाईँलाई राम्रोसँग तपाईँलाई हेर्न मन लाग्छ भने पनि तपाईँहरूलाई त्यही अघिकै नोमिनल फीमा एकदमै बेसी खाजा खाने खर्चमा तपाईँलाई म यो पनि तपाईँलाई पेपर त्यहीँ सबमिट गरेर तपाईँलाई मैले चाहिँ सेयर गरिदिन्छु, तपाईँहरूले मजाले हेर्न सक्नुहुनेछ, ठिक छ साथीहरू। कुरो बुझ्नु भएको छ। सो यिनीहरू भयो तपाईँलाई मैले पेपर सर कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा तपाईँलाई मैले यावत कुरा सेयर गरेँ। 94 आउट अफ 100 लिएर आउनु भएको छ, it's not a joke, एकदमै राम्रो गर्नुभएको छ। सो त्यो भएर यी कुराहरू चाहिँ साथीहरू हामीले यो कुराहरू चाहिँ बुझ्नु पऱ्यो कि हामीले इक्जाममा खालि पढेर मात्रै ए घोटेको घोटे गरेर एउटै च्याप्टरमा अड्केको अड्के गरेर पढेर काम छैन। हाई प्रायोरिटी हुनु पऱ्यो, छोटो समयमा धेरै मार्क्स क्यारी अन गर्न सक्नु पऱ्यो होइन। Question pattern sir old is gold खाइहाल्नु पऱ्यो, हेरिहाल्नु पऱ्यो होइन। पेपरलाई सर कसरी प्रेजेन्ट गर्ने, कुन क्वेसन पहिला उठाउने, विद्यार्थीले गर्ने कमन मिस्टेक छ त्यसबाट तपाईँले बच्नु पऱ्यो। मैले तपाईँलाई अघि पनि भनिहालेँ, कमन मिस्टेक भनेको विद्यार्थीले सिक्वेन्समा च्याप्टर पढ्नु, त्यो सिक्वेन्स च्याप्टर तपाईँले पढ्नु पर्दैन, स्ट्राटेजी टेक्निक लगाएर पढ्नु पऱ्यो कि छोटो समयमा कसो कसो तपाईँले मार्क्स क्यारी अन गर्न सक्नुहुनेछ होइन। र स्टार्टिङमा उठाउँदाखेरि सिम्पल सिम्पल 7 मार्क्सको, 8 मार्क्सको, 5 मार्क्सको कुराहरूबाट उठाउनु पऱ्यो। 30 मार्क्सको तपाईँले फर्स्ट आवरमा तपाईँले गेन गर्नु पऱ्यो, किनभने एक घन्टामा तपाईँले 30 मार्क्स तपाईँले सेक्योर गर्नुभयो भने त कन्फिडेन्ट लेभल तपाईँको ह्वात्तै बढ्छ नि त। सो योबाट तपाईँहरू बच्नु पऱ्यो। कुरा बुझ्नु भएको छ? यो त भनेको तपाईँहरूले चाहिँ योलाई फलोअप गर्नु पऱ्यो भन्न खोजेको है। लङ लङ क्वेसनहरू हाम फाल्ने, त्यहीँ अड्किने होइन, अनि 3 घन्टामा चाहिँ 50को एटेम्प गरेर आउने, यो चाहिँ विद्यार्थीले चाहिँ गर्नु भएन। र अर्को मैले देखेको विद्यार्थीको सबैभन्दा ब्लन्डर मिस्टेक अर्को सर के हो त भन्दा कुनै क्वेसन बिग्रियो भने त्यसैमा अल्झेर बस्ने होइन, अगाडि बढ्ने चाहिँ एकदम सक्दै सक्दैन कि, त्यस्तो पनि गर्ने होइन साथीहरू। कुनै क्वेसन तपाईँलाई एकदम गाह्रो भयो, तपाईँले देखेको क्वेसन छ होइन, तपाईँ अड्किरहनु भएको छ भने यहाँहरूले 5 मिनट्सको टाइम दिनु पऱ्यो कि 5 मिनटको टाइम दिनु, तपाईँले त्यो 5 मिनटमा तपाईँले त्यो क्वेसन करेक्सन गर्न सक्नुहुन्छ भने you can go, त्यसलाई करेक्सन गर। सक्नुहुन्न भने त्यसलाई तपाईँले आधी घन्टा दिने, 20 मिनट दिने, 25 मिनट दिएर तपाईँलाई त्यसमा टाइम वेस्ट नगर्नु होला, अगाडि मुभ अन गर्नुहोस्, पहिला अरू क्वेसनहरू एटेम्प गरेर आउनुहोस् र टाइम बचेछ भने अनि पछि तपाईँले बल्ल यो क्वेसन उठाउनु होला।
ठिक छ। सो विद्यार्थी धेरैजना मोस्ट अफ विद्यार्थीहरूले गर्ने चाहिँ ब्लन्डर मिस्टेक एउटै क्वेसनमा चाहिँ आउने क्वेसनमा चाहिँ कतै चिप्लियो या साथीहरूसँगको चाहिँ एन्सरहरू मिलेन भने चाहिँ विद्यार्थीहरू त्यसैमा अड्केर बस्नुहुन्छ। त्यो काम कदापि नगर्नु होला। 5 मिनट्स एक्स्ट्रा टाइम दिने, त्यस पछाडि सकिएन, सल्भ भएन भने त्यसलाई काट्ने पनि होइन है, हामी त काटिहाल्छौँ, फेरि काटेर अर्को पेजमा गरिहाल्छौँ, त्यो पनि नगर्नु साथै हामीसँग टाइम त्यति सफिसियन्ट हुँदैन। अर्को क्वेसनमा मुभ अन गरिहाल्नुहोस् र ब्याक हुँदा तपाईँसँग टाइम बच्यो भने यसलाई तपाईँले फेरि एकचोटि रेक्टिफाई गर्नुहोस्, गरेन भने त्यही पेपर बुझाइदिनुहोस्। तपाईँले केही न केही तपाईँले 7 मार्क्सको छ र तपाईँको केही स्टेप मिलाएको छ भने तपाईँले स्टेप मार्किङ भने अवश्य तपाईँले त्यसमा पाउनुहुन्छ। र तपाईँलाई मैले फाइनल तपाईँलाई मैले पेपर पनि तपाईँलाई मैले चाहिँ प्रेजेन्ट गरिदिएँ, ठिक छ। र अब म साथीहरूलाई चाहिँ जस्तै थिनवालको तपाईँलाई मैले यहाँ राखिदिएको छु नोट, एकदम बेस्ट नोट छ तपाईँहरूलाई थिनवालको। I think यहाँ तपाईँहरूलाई मैले थिनवालको नोट तपाईँले यहाँ भेट्नुहुन्छ, सबै इक्जाममा आएको क्वेसन सब शुद्ध तपाईँलाई मैले यहाँ राखिदिएको छु। थिनवालको तपाईँले यहाँ भेट्नुहुन्छ विथ थ्योरी पनि छ तपाईँलाई। जस्तै थिनवालको च्याप्टर 7 को तपाईँलाई मैले यहाँ मजाले राखिदिएको छु है। थ्योरी इक्जाममा आएका थ्योरीहरू के के इम्पोर्टेन्ट छ, तपाईँले थ्योरी हेर्नुभयो भने चाहिँ यो इक्जाममा आएको थ्योरी तपाईँले हेर्नुहुन्छ भने चाहिँ सर्कमफेरेन्स र यो हुप स्ट्रेसको यो तपाईँको रिलेसनसिप जहिले पनि तपाईँ सोध्ने गर्छ, यो हेर्नु पऱ्यो एउटा। र अर्को भनेको तपाईँको सिलिन्ड्रिकल सेल र स्पेरिकल सेलको तपाईँलाई हिसाब भने तपाईँलाई बारम्बार आएको छ। र यो पिडिएफमा भएका अलमोस्ट सबै क्वेसन तपाईँले अलमोस्ट हेर्नुभयो भने यहाँ तपाईँहरूलाई मैले हरेक भेराइटीका एउटा एउटा एक एक पिस क्वेसन तपाईँलाई मैले राखिदिएको छु है। इक्जाममा आएका मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू एक एक पिस एउटा एउटा कन्सेप्ट लगभग बुझ्यो भने तपाईँ सकिहाल्नुहुन्छ होइन। सो यी कुराहरू तपाईँले यहाँ सोल्युसन भेट्नुहुन्छ, ठिक छ। र तपाईँलाई मैले यहाँ टपिक पनि यहाँ माथि तपाईँलाई भन्दैछु, 18 को फलमा आएको क्वेसन भनिदिएको छु होइन, 15 को फलमा आएको क्वेसन भनिदिएको छु। तपाईँले टकटक तपाईँलाई मैले यहाँ सोल्युसन राखिदिएको छु। क्वेसन तपाईँलाई क्वेसन ब्याङ्क तपाईँलाई यहाँ तपाईँले पाउनुहुन्छ। क्वेसन ब्याङ्कको लागि तपाईँलाई मैले यहाँ राखिदिएको छु 2013 सालबाट तपाईँलाई 25 सम्मको अहिलेसम्मको लेटेस्ट 2013 को तपाईँलाई जुन त यहाँ तपाईँले देखिरहनु भएको छ 13 को जुन फल छ यहाँबाट तपाईँहरूले चाहिँ यहाँ तपाईँहरूले 25 सम्मको तपाईँले अन्तिम चरणसम्म तपाईँले भेट्न पाउनुहुन्छ। कुरो बुझ्नु भएको छ? तपाईँहरू आउनुभयो भने तपाईँलाई मैले अन्तिमसम्म तपाईँलाई मैले यहाँ यसरी तपाईँलाई यहाँ तपाईँलाई मैले राखिदिएको छु। ल आउनुहोस्, यो तपाईँ 24, अनि तपाईँले तलबाट आउनुभयो भने 25 सम्म तपाईँले भेट्नुहुन्छ। तपाईँहरूको यहाँ 24 रहेछ क्या, यहाँ अर्को पनि यहाँ थियो, अलिकति यहाँ मिसिङ भएछ। ओके, सो यसरी तपाईँहरूले सबै ओल्ड is गोल्डका क्वेसन तपाईँले यहाँ भेट्नुहुन्छ है। र तपाईँहरूलाई मैले एउटा लास्टमा एउटा कुरा तपाईँलाई सेयर गरिहालेँ। र थ्योरीहरूमा तपाईँले के कुरा ध्यान दिनु पऱ्यो सर भन्दा थ्योरीहरूमा चाहिँ थ्योरीहरूको लागि चाहिँ साथीहरूले के के पढ्नु पऱ्यो सर भन्दा थ्योरीको लागि चाहिँ तपाईँहरूले चाहिँ स्पेसल छोड्नै नहुने डाइरेक्ट स्ट्रेस एन्ड स्ट्रेन भन्ने च्याप्टरबाट चाहिँ तपाईँहरूलाई एउटा थ्योरी तपाईँलाई पक्का हो। के पढ्ने सर फर्स्ट प्रायोरिटीमा भने तपाईँको ट्यापरिङ बारको सर्कुलर तपाईँले हेर्नु पऱ्यो, एउटा यो हेर्नु पऱ्यो। अर्को रेक्ट्याङ्गुलर सेपको हेर्नु पऱ्यो जुन चाहिँ तपाईँको युनिफर्म सेपको छ, तपाईँकोमा तपाईँको D1 D2 छ होइन। ट्यापरिङकै तपाईँको छ सर अनयुनिफर्म छ तपाईँको सेक्सन पनि आउँछ, तपाईँको यहाँ चाहिँ B1 B2 भन्ने हुन्छ होइन, अथवा क्यापिटल बी भनौँ न। तपाईँले यो भेट्नुहुन्छ, यहाँ तपाईँ सेक्सन काट्नुहुन्छ, यहाँ तपाईँ सेक्सन काट्नुहुन्छ, यहाँबाट तपाईँले एक्स भन्नुहुन्छ होइन। सो यो तपाईँले थ्योरी हेर्नु पऱ्यो। अर्को भनेको छ तपाईँको सर थ्योरी इम्पोर्टेन्ट भनेको तपाईँहरूले यहाँबाट हेर्नुभयो भने तपाईँको चाहिँ तपाईँहरूले थ्योरी के के भेट्नुहुन्छ त भन्दा सेल्फ वेटले गर्दा भनेको सेल्फ वेटले गर्दा तपाईँको डिफ्लेक्सन कति आउँछ अरे है, पढायो भने PL by 2AE भनेर पढायो। एउटा आफ्नै सेल्फ वेटले पनि हुन्छ, अथवा अर्को सर कुनै पनि ह्याङ्गिङ बारमा सर कुनै पनि वेट लगायो भने वेटले तान्यो भने सर कति आउँछ भन्दा PL by AE आउँछ। ह्याङ्गिङ बारले तान्यो भने PL by AE आउँछ, र आफ्नै सेल्फ वेटले गऱ्यो भने सर PL by 2AE आउँछ सर। यस्ता थ्योरीहरू पनि छन्, ती सबै नोटहरू तपाईँलाई मैले चाहिँ थ्योरीहरू कम्पाइल गरेर राखिदिएको छु। यहाँहरूलाई आवश्यक पऱ्यो भने है एउटा सानो म्यासेज तपाईँहरूले मलाई गर्न सक्नुहुनेछ, ठिक छ। यो थ्योरी भयो, यो च्याप्टरलाई सबैभन्दा तपाईँले छोड्नै नहुने थ्योरीहरू चाहिँ है, यो तपाईँहरूले पढ्नु पऱ्यो। अर्को तपाईँको चाहिँ अरू पनि त इम्पोर्टेन्ट थ्योरीहरू छन्, तपाईँलाई मैले त्यहाँ कम्पाइल गरेर राखिदिएको छु। अर्को तपाईँले हेर्नुहुन्छ भने तपाईँको जनरलाइज हुक्स ल भन्ने छ, जनरलाइज हुक्स ल भन्ने छ। यो तपाईँले हेर्नुभयो भने नर्मल सर हामीले हुक्स ल त पढायो, तर जनरलाइज हुक्स ल भनेको सर नर्मल्ली के हुन्छ त भन्दा तपाईँहरूले हेर्नुभयो भने जस्तै मानौँ हाम्रो तपाईँको अब स्ट्रेन एक्स निकाल्नु पऱ्यो भने हामीले सर के गर्छ, सिग्मा एक्स बाई ई गर्छौँ minus mu sigma Y plus sigma Z divided by E गर्छौँ सर, हो कि होइन। यो सर तपाईँको सिग्मा इएक्सको भयो। इवाईको सर हाम्रो के हुन्छ भन्दा सिग्मा why by तपाईँको चाहिँ क्यापिटल ई, साथी क्यापिटल ई हो है, यङ मोडुलस माइनस म्यु, अनि त्यसपछि हाम्रो sigma X plus sigma Z by E हुन्छ, गरेकै हो हामीले। यसलाई भन्छ तपाईँको जनरलाइज हुक्स ल है। अहिलेसम्म सोधेको छैन, तर तपाईँको यो हेर्नुहुन्छ भने तपाईँको हिसाबमा तपाईँको चाहिँ यो जुन तपाईँको चाहिँ सेक्सन छ, जुन तपाईँको 3D वाला सेक्सन हो। यो 3D वाला सेक्सन छ जुन हाम्रो फर्मुला आइरहेको छ, यो तपाईँ कहाँबाट आएको भन्दा यही जर्नलाइज हुक्स लको तपाईँको हिसाबमा तपाईँलाई मोस्ट इम्पोर्टेन्ट। फेरि हिसाबमा तपाईँले अघि तपाईँलाई मैले सोभ गरेको थिएँ नि होइन, हो त्यो थ्योरी तपाईँको कहाँबाट आएको छ भन्दा तपाईँको यो हिसाबमा चाहिँ तपाईँले हेर्नुभयो भने त्यही जर्नलाइज हुक्स लको तपाईँको कन्सेप्ट यहाँ राखेको छ। सो त्यो इक्जाममा तपाईँलाई जर्नलाइज हुक्सको लको बारेमा तपाईँलाई 5 मार्क्समा क्वेसन सोधिहालेछ भने पनि तपाईँहरूले मजाले गर्न सक्नुहुनेछ, ठिक छ। सो यो भयो तपाईँलाई मैले थ्योरी सेयर गरेँ। यो च्याप्टरबाट तपाईँले छोड्नै नहुने थ्योरीहरू एउटा यो भयो र अर्को सबैभन्दा वान अफ the most इजिकेको छ रिलेसनसिप। यति चाहिँ तपाईँहरूले छोड्नै पाइएन। के के सर भन्दा ट्यापरिङ बारको रेक्ट्याङ्गुलर र सर्कुलरको, सेल्फ वेटको र चाहिँ कुनै एक्सटर्नल लोडको, त्यसपछि जर्नलाइज हुक्स ल र इजिकेको रिलेसनसिप। यति तपाईँले हेरिदिनु भयो भने तपाईँहरूको 7 मार्क्स तपाईँको गोजीमा जान्छ। 7 मार्क्स तपाईँले इजिली पाउनुहुन्छ, किनभने क्वेसन तपाईँहरूको यहीँबाट तपाईँको एउटा क्वेसन काटिने हो, कन्फर्म हो, ढुक्क भएर बस्नु होला। यो भयो तपाईँले थ्योरीमा तपाईँले एकदम ध्यान दिनुपर्ने, यो तपाईँले टिपेर राख्नुहोस्। अर्को तपाईँले हेर्नुभएछ थ्योरीमा तपाईँले के के हेर्नुहुन्छ भन्दा साथीहरू, कसैलाई अलिकति यहाँ स्पिड भइरहेछ भने तपाईँले पज गरेर पनि तपाईँले त्यो कुरा टिप्न सक्नुहुन्छ। अर्को तपाईँहरूको थ्योरी भनेको तपाईँको चाहिँ तपाईँलाई थ्योरी तपाईँलाई म यहाँ सिलेबसै देखाइदिन्छु, फेरि सिलेबसमा आउँ, कि सर सिलेबसमा आउँ। जस्तै च्याप्टर 1बाट तपाईँले थ्योरी पढ्नु पर्दैन, च्याप्टर 2बाट पनि तपाईँहरूले थ्योरी हेर्नु पर्दैन, च्याप्टर 3बाट तपाईँलाई मैले भर्खर भनिहालेँ होइन, इजिकेको रिलेसनसिप होइन। अनि साथीहरू नर्मल पोइजन रेसियो भनेको के हो, बल्क मोडुलस भनेको के हो, यो बेसिक थ्योरीहरू छन्। यो तपाईँले अप्लाइडमा पनि केही कुराहरू पढिसक्नु भएको छ। बेसिक तपाईँले डेफिनेसन के, पोइजन रेसियो भनेको के हो, स्ट्रेस भनेको के हो, स्ट्रेन भनेको यो बेसिक थ्योरी पनि हेरेर जानु होला, कहिले कहिले तपाईँलाई एड अन गरिदिन सक्छ, ठिक छ। यति तपाईँले हेर्नुभयो लगभग लगभग तपाईँले क्यारी अन गरिहाल्नुहुन्छ। यहाँबाट थ्योरी आउँदैन, एउटा 10 मार्क्सको हिसाब आउने हो। फ्लेक्चरबाट तपाईँले एउटा थ्योरी पढ्नुहोस्, तपाईँले बिमको तपाईँले चाहिँ थ्योरी तपाईँले पढ्न सक्नुहुनेछ, बिमको थ्योरी, ठिक छ। र तपाईँ टर्सनबाट पनि तपाईँले एउटा थ्योरी टर्सनल इक्वेसन भन्ने छ, मोस्ट इम्पोर्टेन्ट साथीहरू, आयो भने सोध्यो भने तपाईँहरूलाई यहाँभन्दा तपाईँलाई क्वेसन सोध्दैन। बिम च्याप्टरबाट एउटा क्वेसन छ थ्योरी, तपाईँको टर्सनबाट एउटै क्वेसन छ थ्योरी, त्यति मजाले पढ्नु साथीहरू, मजाले तपाईँले क्यारी गर्नु। अनि थिनवालबाट तपाईँको के छ भन्दा रिलेसनसिप बिट्विन तपाईँको चाहिँ सिलिन्ड्रिकल या भनौँ हुप स्ट्रेस र लङ्गिट्युडनल स्ट्रेस रिलेसनसिप के छ अरे, डबल हुन्छ हाफ हुन्छ भन्ने कन्सेप्ट छ, त्यो पनि तपाईँलाई मैले त्यहाँ थ्योरीमा राखिदिएको छु, यति पढ्नु होला। कोलममा तपाईँहरूले चारवटा तपाईँले चाहिँ चारवटा प्रिन्सिपल अघि तपाईँलाई मैले जुन भने इन कन्डिसन वाइज, त्यो चारवटामा तपाईँलाई एउटा थ्योरी तपाईँलाई पक्का सोध्छ। मैले अहिले भनेका थ्योरीहरू साथीहरू टिपेर राखिहाल्नुहोस्, 15 देखि 20 मार्क्सको थ्योरी तपाईँलाई इक्जाममा सोध्छ। र मोस्ट अफ the विद्यार्थीहरूको कमन मिस्टेक के हो त भन्दा हामीले चाहिँ थ्योरी पढ्ने बेलामा चाहिँ धेरैजनाले के गरिदिनुहुन्छ भन्दा हिसाब हो नि सर सोम त होइन, हिसाब हो नि होइन, हिसाब प्र्याक्टिस गर्ने हो सर, थ्योरी त पढाउला सर, लास्ट आवरमा पढाउला सर भन्नुहुन्छ, लास्ट आवरमा के को पढ्ने, अनि उता इक्जाम हलमा छिर्ने जम्मा 1 घन्टा बाँकी छ, अब फर्मुला रिभाइज गर्ने कि यता थ्योरीबाट जाने, अनि थ्योरी स्किप हुन्छ, 20 मार्क्सको थ्योरी स्किप भयो, उहाँहरूको अब फुल मार्क भनेको 80 हुने भयो, अब 80मा उहाँलाई चाहिँ 45 ल्याउनु छ, त्यही भएर साथीहरू एकदम हम्मे हुन्छ कि सोममा कसैलाई गाह्रो भइरहेछ, ठ्याक्क सेक्युरिटी पास गरिरहेको छैन या कसैले चाहिँ राम्रोसँग उहाँहरूको ए आइरहेको छैन भने चाहिँ बुझ्नुहोस् तपाईँहरूको चाहिँ तपाईँले थ्योरीलाई तपाईँले इग्नोर गरिरहनु भएको छ। स्पेसली तपाईँले गरेको कमन मिस्टेक या भनौँ त्यसलाई इग्नोरेन्स भनौँ, तपाईँले थ्योरीलाई भने एकदमै तपाईँले बोयकट गरिरहनु भएको छ। प्लिज यो चाहिँ तपाईँले नगर्नु होला। थ्योरी तपाईँले पढिहाल्ने खाइहाल्ने के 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 आउँछ तपाईँलाई मैले भनिसकेको छु होइन। र कसैसँग नोट छैन, कम्पाइल भएको छैन सर, दुःख हुने भयो सर, कता गएर खोज्ने के गर्ने सर, केही आइडिया छैन भने म तपाईँलाई अघि पनि भनिरहेको छु, विथ न्युमेरिकल इक्जाममा आएका सबै क्वेसनहरू र यी सबै थ्योरीहरू तपाईँले एउटै तपाईँले चाहिँ नोटमा पाउनुहुनेछ। त्यसको लागि मैले तपाईँलाई अघिबाट साथीहरू भनिरहेको छु, वाट्सएपमा जाने होइन, वाट्सएपमा गएर तपाईँहरूले 9845448620मा तपाईँहरूले मलाई म्यासेज गरेर सोम नोट भनेर भन्नुहोस्, एकदमै नोमिनल फीमा, एकदम नोमिनल फीमा तपाईँहरूले पाउनुहुनेछ। र नोमिनल फी त भइ नै हाल्यो, प्लस तपाईँलाई सर के अफर छ त भन्दा तपाईँलाई फ्री अफ कस्टमा चाहिँ तपाईँहरूले मलाई केही डाउटहरू भयो, केही कन्फ्युजन भयो भने पनि तपाईँले मलाई म्यासेज थ्रु सोध्नु होला, तपाईँहरूको त्यो म्यासेजबाट तपाईँहरूको म सल्भ गरिदिन्छु। कुरो बुझ्नु भएको छ? तपाईँलाई यति सपोर्ट चाहिँ तपाईँलाई मैले दिएँ। तपाईँहरू अब फोकस भएर चाहिँ पढ्नु चाहिँ पर्छ है त, पढ्नु पऱ्यो, आउटपुट बेस्ट निकाल्नु पऱ्यो। मैले गर्नुपर्ने तपाईँलाई हेल्प चाहिँ तपाईँलाई म गरि नै हाल्छु। यो भयो तपाईँलाई मैले ओभरअल तपाईँलाई मैले कन्सेप्टहरू चाहिँ तपाईँलाई मैले सेयर गरेँ। ओके, सो यसरी चाहिँ मैले यहाँहरूलाई चाहिँ ओभरअल तपाईँहरूलाई मैले जुन तपाईँलाई स्टार्टिङमा भने, ओके, सो यसरी चाहिँ मैले यहाँहरूलाई चाहिँ ओभरअल तपाईँहरूलाई मैले जुन तपाईँलाई स्टार्टिङमा भनेको थिएँ हाई प्रायोरिटी सर कुन कुन च्याप्टर पढ्ने, तपाईँलाई मैले अघि त्यहाँ लिस्ट आउट गरिदिइसकेको छु। यदि कोही साथीहरूको स्किप भइरहेको साथीहरू भने प्लिज यो भिडियोलाई तपाईँले अन्तिम आवरसम्म हेर्नुहोस्। तपाईँलाई मैले 60 देखि 65 मार्क्सको कुन कुन च्याप्टर कसो कसो जाने भनेर तपाईँलाई मैले क्यारी अन गरिदिइसकेको छु। वान बाई वान भिडियोलाई स्किप नगरिकन स्पिडमा, बरु तपाईँहरूले चाहिँ स्पिडमा हाल्न सक्नुहुनेछ, 1.25को स्पिडमा हाल्नुहोस् या 1.5को स्पिडमा राखेर हेर्नुहोस्, तर साथीहरू भिडियो चाहिँ स्किप नगर्नुहोस् है। अर्को तपाईँलाई मैले ओल्ड is गोल्डको सर कति इम्पोर्टेन्ट छ होइन, कसरी पढ्ने सर, कुन स्ट्राटेजी अपनाउने ओल्ड is gold पढ्दाखेरि चाहिँ जुन विद्यार्थीले धेरै इग्नोरेन्स गरेर हुन्छ, जुन धेरै विद्यार्थीले चाहिँ स्किप गरेर हुन्छ, त्यो पनि तपाईँहरूलाई मैले यहाँ सेयर गरिदिएको छु। यो पनि तपाईँहरूले एकदमै छोड्नै भएन, ठिक छ। र अर्को धेरैजनाले पेपर प्रेजेन्टेसन गर्दाखेरि कहाँ कहाँ बिगार्छन् त नि, के के मिस्टेक गरे विद्यार्थीहरूले चाहिँ। सो यसमा सर हामी कसरी बच्ने, यसलाई सर कतिखेर गर्ने भन्ने कुराहरू पनि तपाईँलाई मैले यो भिडियोको चाहिँ सेसनमा तपाईँलाई मैले यहाँ राखिदिएको छु। र विद्यार्थीले गर्ने कमन मिस्टेकहरू 1 2 3 एकदमै एकदम धेरै मोस्ट अफ the विद्यार्थीहरूले गर्ने बारम्बार मिस्टेकहरू पनि मैले तपाईँहरूलाई यो कन्टेन्टमा यहाँ राखिदिएको छु। यसो स्किप एउटा पनि तपाईँले पार्ट गर्दै नगर्नुहोस्, गर्नुभयो भने प्योरली लस तपाईँलाई हो, प्योरली लस तपाईँहरूलाई हो। सो तपाईँहरूले यो पनि तपाईँहरूले हेर्नु होला, विद्यार्थीले गर्ने कमन मिस्टेकहरू, इग्नोरेन्स भन्छु म चाहिँ, बारम्बार थाहा नपाएको भन्छु विद्यार्थीहरूलाई चाहिँ, या इग्नोर भएको भन्छु साथीहरू, यो कुरा तपाईँले विशेष ध्यान दिनु। ल अर्को तपाईँलाई मैले सर फाइनल्ली तपाईँहरूलाई चाहिँ मैले कसरी यो कुराहरू यी टेक्निकहरू अपनाएर चाहिँ वान अफ my best होइन चाहिँ क्लास जुन चाहिँ साँच्चैको साथी हुनुहुन्छ या भनौँ मेरो विद्यार्थी हुनुहुन्छ, उहाँले चाहिँ कलेज पढाउँदै गर्दाखेरि चाहिँ यो सबै कुराहरूलाई फलोअप गरेर आफ्नो भनौँ जेन्युन आफ्नो चाहिँ प्र्याक्टिसले गर्दा चाहिँ उहाँहरूले चाहिँ 94 आउट अफ 100 कसरी ल्याउनु भयो, तपाईँलाई त्यो पेपरको पनि मैले सर र तपाईँलाई मैले प्रेजेन्ट गरिदिएको छु। सो कसरी ट्याकल गर्ने, के के सर कुराहरू चाहिँ अगाडि आउँछ, सम्पूर्ण कुराहरू सेयर गरेको छु। र लास्टमा तपाईँलाई मैले कुन कुन थ्योरीहरू तपाईँले एकदम ध्यान दिनु पऱ्यो, इक्जाम ओरिएन्टेड तपाईँले थ्योरीहरू चाहिँ विशेष तपाईँले यो पढेर जानुहोस्। 15 देखि 20 मार्क्स साथीहरू तपाईँहरूले चाहिँ गर्नु पऱ्यो, जुन विद्यार्थीले एकदमै इग्नोर गरेर पछि दुःख पाएको चाहिँ देखिरहेको छु। धेरैजनाले चाहिँ लास्टमा पढौँला पछि हेरौँला भन्ने चक्करले साथीहरूको लास्ट आवरसम्म लास्ट मोमेन्टसम्म थ्योरी स्किप भइरहेको हुन्छ। र त्यही तपाईँहरूको 100मा 20 मार्क्सको थ्योरी स्किप भइसके पछाडि साथीहरूले के गर्नुहुन्छ भन्दा 80 मार्क्सको चाहिँ तपाईँहरूले चाहिँ हिसाबमा उहाँहरू बसेर चाहिँ हिसाब 80कोमा अब तपाईँको 45 पास मार्क ल्याउनु पऱ्यो, अनि गाह्रो भयो, सेक्योर गर्ने गाह्रो भयो कि बल्ल तल्ल बल्ल तल्ल पास हुन्छ होइन। भनौँ न ए आउने साथीको पनि बी माइनस बी आइरहेछ र एकदमै बल्ल तल्ल गरेको साथीहरूलाई त अब गाह्रो नै भइरहेछ होइन। सो थ्योरी चाहिँ साथीहरू जसलाई चाहिँ एकदमै सोममा चाहिँ अब सर मलाई सेक्युरिटी पास मात्रै गर्न पाएन हुन्छ भन्ने मान्छेमा हुनुहुन्छ, थ्योरी चाहिँ यहाँहरूले स्किप गर्नै पाइएन। यो थ्योरी चाहिँ बीबाट ए प्लस अथवा ए ल्याउनको लागि पनि हेल्प गर्ने भयो होइन भने एकदमै धुर्म धुर्म भइरहेकोहरूलाई पास गर्न गाह्रो भइरहेको साथीहरूलाई पनि थ्योरीले भने एकदम तपाईँको चाहिँ बुस्टअप तपाईँलाई चाहिँ गरिदिइरहेको हुन्छ। यसले तपाईँलाई धेरै नै प्लस पोइन्ट गरिदिन्छ। यो सम्पूर्ण कुराहरू तपाईँहरूलाई मैले यो सेसनभित्र तपाईँलाई मैले वान बाई वान राखेको छु, ढिला नगरिकन स्किप नगरिकन होइन। तपाईँले बरु 1.25को स्पिडमा हेर्नु होला अथवा 1.5को स्पिडमा हेर्ने, तर निर्धक्क भएर कपी र पेन तपाईँले साइडमा राखेर मजाले तपाईँले वान बाई वान सेसनहरू चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। कुरा बुझ्नु भएको छ। र लास्टमा साथीहरू तपाईँहरूलाई चाहिँ मैले सबै नोटहरू होइन, तपाईँहरूलाई चाहिँ अब एकदम नोट बनाउन टाइम लाग्छ सर, मसँग आइडिया छैन कहाँबाट जाने के गर्ने सर होइन, सर सपोर्ट सिस्टम पनि सर मैले कहाँबाट पाउने होला, केही तपाईँलाई चाहिँ दिमागमा तपाईँको धेरै चलिरहेको छ भने सबै तपाईँलाई मैले यो नोट कम्पाइल गरेर एउटा तपाईँलाई मैले सोम भनेर राखिदिएको छु। वाट्सएप गरेर तपाईँहरूले मसँग यो नोट तपाईँहरूले माग्न सक्नुहुनेछ। 9845448620मा तपाईँहरूले मलाई वाट्सएप गर्ने र यो जति पनि तपाईँहरूको यहाँ यो सबै नोटहरू तपाईँहरूको मैले लाइभ ब्याचमा साथीहरूलाई चाहिँ पढाउँदाखेरिको नोटहरू हुन्, इक्जाम ओरिएन्टेड नोटहरू हुन् र कसरी सर सेक्योर गर्ने, कुन टेक्निकहरू लगाउने भन्ने सबै नोटहरू कम्पाइल गरेर राखेको छु। यदि यहाँहरूले मलाई म्यासेज गरेर एकदमै नोमिनल फीमा चाहिँ जो जो इन्ट्रेस्टेड हुनुहुन्छ, जो जसलाई चाहिन्छ उहाँहरूले मात्रै गर्नु होला, जो जसलाई चाहिन्छ। अदरवाइज यहाँहरूले चाहिँ मैले अहिले भनेका कुराहरूलाई फलोअप गर्नुहोस् होइन। के के कुराहरू चाहिँ विद्यार्थीहरूले चाहिँ रङ गरेर आउँछ, के के कुराहरू चाहिँ अप्नाउनुपर्छ, यी कुराहरू भिडियोबाट पनि तपाईँलाई धेरै बेनिफिसियल भइहाल्छ। र एक्स्ट्रा तपाईँलाई अझै बेनिफिसियल चाहिन्छ भने चाहिँ मलाई वाट्सएप गरेर तपाईँहरूले चाहिँ नोमिनल फीमा चाहिँ एकदम खाजा खाने खर्चमा चाहिँ तपाईँहरूले मलाई चाहिँ यो नोटको लागि रिक्वेस्ट गर्नु होला। तपाईँहरूलाई त्यो मन त्यहाँबाट चाहिँ तपाईँलाई म त्यो नोट सेयर गरिदिन्छु र यो नोटको साथसाथै तपाईँहरूलाई चाहिँ म केही गाइडेन्स पनि दिन्छु है। तपाईँलाई यो नोट मात्रै दिएर तपाईँलाई म छोड्दिनँ कि तपाईँलाई केही चाहिँ गाह्रो भयो, केही प्र्याक्टिस भयो सर, मलाई त अलिकति जान्ने सर अप्ठ्यारो भयो भने मलाई तपाईँले वाट्सएपमा टेक्स्ट गर्ने, म्यासेज गर्ने, त्यहाँबाट तपाईँलाई म केही गाइडेन्स भने अवश्य पनि तपाईँलाई म मेरो तर्फबाट या हाम्रो टिमबाट तपाईँहरूलाई चाहिँ केही न केही तपाईँले सपोर्ट पनि पाउनुहुनेछ, ठिक छ। सो यति गर्दै अहिले मैले भनेका यी टेक्निकहरू र स्ट्राटेजीहरू फुल अन भिडियोहरूमा तपाईँले वान बाई वान पाउनुहुन्छ, हेर्नु होला। फेरि तपाईँले चाहिँ रिपिट मोडमा हेर्न सक्नुहुनेछ। यो गरेर यति कुराहरू फलोअप गरिदिनुहोस्। र तपाईँको अरू केही जिज्ञासाहरू, केही क्वेरिजहरू पनि छन् भने चाहिँ तपाईँहरूले चाहिँ कमेन्टहरू गर्नुहोला। त्यहाँबाट पनि तपाईँको चाहिँ केही छुटेका केही कुराहरू छन् भने पनि तपाईँलाई चाहिँ त्यहाँबाट म गाइडेन्स सपोर्ट चाहिँ गर्नेवाला छु। So all the best for your examination. तपाईँको चाहिँ चाहे अब तपाईँको न्यू ब्याच होस्, ओल्ड ब्याच होस्, चाहे तपाईँ ट्युबाट होस् होइन, केयुबाट, फार वेस्टर्न, मिड वेस्टर्न, या तपाईँको चाहिँ अरू जति पनि युनिभर्सिटी छन् हाम्रो चाहिँ जुन सञ्चालित चाहिँ तपाईँहरू चाहिँ सोम पेपर सबैको लगभग उस्ता उस्तै हुन्छन्, धेरै कुरा तपाईँको फरक पर्दैन, सबै टेक्निकहरू स्ट्राटेजी सबैको उस्ता उस्तै नै हो। सो यसरी तपाईँहरू चाहिँ फलोअप गर्नुभयो भने तपाईँहरू चाहिँ बेस्ट तपाईँहरू चाहिँ आउटपुट यो छोटो समयमा तपाईँहरू चाहिँ एकदम स्कोरिङ गर्नुहुन्छ भन्ने आशाको साथ अल the best and बवाल गर्नु होला भन्दै म यहाँबाट चाहिँ बिदा हुन चाहन्छु। Thank you so much, thank you everyone.